सुन खाने यिनीहरू नै, सहकारी खाने यिनीहरू नै, सरकारी जग्गा खाने यिनीहरू नै। हेर्नु त, अब खानामा के छ यिनीहरूले? खान बाँकी ठाउँ यिनीहरूले कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू खाना जन्मेका हो, खाइरहन्छन्।
2060 साल मङ्सिर 6 गते गोर्खापत्रमा प्रकाशित एउटा समाचार छ, हातमा बियर अनि सेकुवा र सङ्गीत सम्झिनुहोस्। यो पहेँलो घेराभित्रको समाचार पढेर सुनाए ल। यति मात्र कहाँ हो र, नयाँ सडकको चौडाइ घटाएर एक लेनको बनाइनेछ र बाँकी ठाउँमा पनि ढुङ्गा नै छापिनेछ। सवारी साधनलाई नयाँ सडकको प्रवेशद्वारबाट प्रवेशमा बन्देज लगाइनेछ। सो एक लेनको बाटोबाट एम्बुलेन्स तथा दमकललाई मात्र प्रवेश गर्न दिइनेछ। नयाँ सडकमा आउने व्यक्तिले ल्याइएको गाडीलाई सञ्चयकोषको भवनमा पार्क गराउनु पर्ने व्यवस्था गरिने उहाँले जानकारी दिनुभयो।
आवश्यकता त हिजो महसुस गरेको रहेछ नि त। 60 सालमा त यति बाक्लो न जनघनत्व थियो, न न्यु रोडमा चाहिँ यति बाक्लो दैनिक लाख 2 लाखको दरले मान्छेको आवजावत हुन्थ्यो। 60 सालमा त मुस्किलले चाहिँ तपाईँको चाहिँ 5-7 हजार 10 हजारको आवजात हुन्थ्यो होला न्यु रोडमा, मुस्किलले दैनिक। स्थापित त अझै के भनेको छन् भन्दा कालो पत्रले नराख्ने त्यहाँ भनेका छन्, सबै ढुङ्गाले छाप्ने भनेका छन्। भनेपछि पछाडि त उनी अझै अगाडि गइसकेका रहेछन् नि त्यति बेला। अनि बालेनले अहिले गर्न लागेको कुरालाई चाहिँ यो वैज्ञानिक हुँदा हुँदै पनि किन रोक्नु पर्यो त? यो केही पार्टीका, त्यसमा पनि चाहिँ तपाईँको अब अहिले जसलाई त्यो कुरा मन परेको छैन, फुटपाथबाट उठाउँदै खाइरहेका थिए पार्किङ गराएर, ती पार्किङ गराएर चाहिँ पैसा उठाएर खाइरहेकाहरू त्यो पैसा वडा अध्यक्ष हुँदै पार्टी कार्यालयसम्म पुर्याएकाहरूले जो चाहिँ तपाईँको चाहिँ हिजोदेखि नै गल्ली गल्लीमा पनि पार्किङ उठाएर खाइरहेका थिए, उनीहरूले गरेको यो चाहिँ षड्यन्त्र हो।
ठेक्का पाउनेवालाहरूले,
हो, ठेक्का पाउनेवालाहरूले। विशाल बजार अगाडि हेर्नु न, 4 लाइन हुन्थ्यो, न्यु रोडमा पनि दुई दुई लाइन हुन्थ्यो, वारिपारी हामी बिचबाटै हिँड्न पर्थ्यो, फुटपाथबाट हिँड्नै सक्थेनौँ। त्यो गुन्डागर्दी शैलीमा जुन हिसाबले पार्किङ उठाइरहन्थे, त्यो पार्किङ उठाउनेहरूको चाहिँ यो ग्रान्ड डिजाइन हो र मात्र तिनीहरू मात्रै अहिले बालेनको विरोधमा लागिरहेका छन्। पार्टीको नाम फरक हो, झन्डा फरक हो, उद्देश्य एउटै, देश लुट्ने होइन। देश साँच्चै समृद्ध बनाउने हो भने चाहिँ प्रतिनिधि सभामा 33% इन्जिनियर संरचना बनाउने नेपाल जस्तो मुलुकको निमित्त है, 33% राजनीतिशास्त्र पढेको र अर्को 33% चाहिँ व्यवस्थापन विषय लिएर पढेकाहरू। हेर्नुहोस्, यसको चाहिँ कम्बिनेसन भयो भने मात्र चाहिँ तपाईँ मलाई देश समृद्ध हुन्छ भनेको चाहिँ अहिले बालेन शाहको चाहिँ यो जुन किसिमको उनको चाहिँ काम छ त्यसले चाहिँ मलाई प्रमाणितै भयो भन्ने कुरा लागेको छ। हेर्नुहोस्, त्यो तपाईँ के मान्नु भन्दा यस्ता ठुला ठुला प्रकरणहरूमा राष्ट्रिय सहमति भएकै हुन्छ, त्यहाँ सबैको नजर गएकै हुन्छ र व्यापारीहरू ठुला दलको चाहिँ तपाईँको नेताको घरमा धाएकै हुन्छन्। एउटा दलको मात्र नेतालाई गएर भन्दाखेरि ती नेताले के भनिदिन्छन् भन्दा हामी त पोजिटिभ छौँ, तर फलान पार्टीलाई पनि गएर भन्न पर्यो, शेरबहादुर जिल्ला गएर भन्न पर्यो, प्रचण्ड जिल्ला पनि गएर भन्न पर्यो र उहाँलाई पनि खुसी पार्न पर्यो, यो भन्छन् नै। हेर्नुहोस्, यस्ता ठुलो निर्णयमा त्यही यहाँ राष्ट्रिय सहमति हुन्छ नै, एमाले मात्रै होइन क्या, खाना जन्मेकाहरू हो भनेको छ नि त। यी सबै पार्टीका चाहिँ नेताहरू यहाँ खाना जन्मेकाहरू रहेछन्, यी सबै मिलेर यो खाएका छन्। रिङ्गाल छौडाहरूले अहिले यतिखेर वाइसिएलहरूले यतिखेर चाहिँ तपाईँको चिथर्नी कोपर्नी के गर्ने हो, थियो बनाइदिइसक्थ्यो।
विद्यार्थी सङ्गठन,
हेर्नुहोस्, छ होइन, थियो बनाइदिइसक्थ्यो। तर बालेन शाहले भनेको कुरामा दमै भएर होला कोही बोल्न सकेको छैन अझसम्म।
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
केशव स्थापित काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयर हुँदै गर्दा पनि 2060 साल मङ्सिर 6 गते प्रकाशित गोर्खापत्रमा प्रकाशित एउटा समाचार छ, हातमा बियर अनि सेकुवा र सङ्गीत सम्झिनुहोस् भनेर यसरी एउटा आलेख लेखेका छन्। यो चाहिँ एकजना पत्रकारले सेयर गर्नुभएको छ। उहाँले के लेख्नु भएको छ म अलिकति पढेर सुनाउँछु है।
हुन्छ।
बालेन पहिलो होइनन्, मैले 2060 सालमा लेखेको समाचार फेला पारेँ। काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर केशव स्थापितले ऊ बेलै न्यु रोडको सडक चौडाइ घटाउने योजना बुन्नुभएको थियो। पहेँलो घेरा लगाएको पुछारको अनुच्छेद पनि पढ्नुहोला। म त्यो बेला गोर्खापत्रमा भ्याली रिपोर्टर थिएँ। 20 वर्ष अघि मेयर स्थापितसँग टेकु स्थित उहाँको कार्यकक्षमा कुरा गरेको सम्झना ताजै छ। यो समाचार 2060 साल मङ्सिर 7 गते छापिएको हो भनेर उहाँले लेख्नु भएको छ। यो पहेँलो घेराभित्रको समाचार पढेर सुनाए ल। यति मात्र कहाँ हो र, नयाँ सडकको चौडाइ घटाएर एक लेनको बनाइनेछ र बाँकी ठाउँमा पनि ढुङ्गा नै छापिनेछ। सवारी साधनलाई नयाँ सडकको प्रवेशद्वारबाट प्रवेशमा बन्देज लगाइनेछ। सो एक लेनको बाटोबाट एम्बुलेन्स तथा दमकललाई मात्र प्रवेश गर्न दिइनेछ। नयाँ सडकमा आउने व्यक्तिले ल्याइएको गाडीलाई सञ्चयकोषको भवनमा पार्क गराउनु पर्ने व्यवस्था गरिने उहाँले जानकारी दिनुभयो। प्रश्न के बुझ्नुभयो त?
हो, ल हेर्नुहोस् त।
अब अहिले बालेनलाई चाहिँ सिद्ध्याउन लागि परेका छन्, त्यहाँ स्थानीयवासी उछिटेर आएका छन् हेर्नुहोस् होइन।
हो,
तर कुरो त 60 सालको रहेछ नि सर, 80को हो र?
अनि होइन त्यति हो, त्यति बेला के भएर रहेछ, अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ सबै अभ्यास हेरेर अहिले पनि विदेशमा बसेका नेपालीहरूले फुटपाथको चाहिँ भिडियो बनाउँदै पठाइरहेका छन्, सामाजिक सञ्जालमा हालिरहेका छन्। र यस्ता व्यस्त सहरहरूमा चाहिँ र ऐतिहासिक, धार्मिक, सांस्कृतिक त्यसमा पनि चाहिँ तपाईँको पुरातात्विक चिजहरू भएको ठाउँमा जहाँ पर्यटकको चाहिँ बाक्लो उपस्थिति हुन्छ, पर्यटकहरू घुम्न आउँछन्, त्यो ठाउँमा चाहिँ सडकभन्दा पनि फुटपाथ ठुलो हुनपर्छ भनेर अहिले सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस्, अब यही कुरालाई लिएर होला केशव स्थापित पनि अब कामको हिसाबले चाहिँ उनले पनि गरेका थिए त्यति बेला। जस्तै माइतीघर मण्डलका कुरा भन्नुहोस् होइन, अरू अरू चाहिँ तपाईँ यो के अरे रत्न पार्कको त्यो भिरकुटी के अरे उतापट्टि त्यो बाटिका छ नि, शान्ति बाटिका, त्यो शान्ति बाटिकाको कुरा भन्नुहोस्, उहाँले सबै चाहिँ मुआब्जा दिएर चाहिँ हटाएको त्यति बेला पनि। हेर्नुहोस् होइन, रात हो करिडोरको कुराहरू यो सबै उनले नै गरेको।
ए करिडोर पनि हो नि, धोबीखोला करिडोर पनि हो।
हेर्नुहोस्, त्यही कारण उनीमा पनि भिजन रहेछ, 60 सालमै उनले यो गर्न खोजेका रहेछन्, 60 सालमा गर्न खोज्दा पनि नभएको रहेछ। हेर्नुहोस्, दलकै एउटा दलको प्रतिनिधित्व गरेर मेयर हुँदा पनि त्यति बेला गर्न नसकेको कुरा रहेछ। भनेपछि स्वतन्त्रलाई त यिनीहरूले गर्न दिने कुरै भएन। हेर्नुहोस्, तर आवश्यकता त हिजो महसुस गरेको रहेछ नि त। 60 सालमा त यति बाक्लो न जनघनत्व थियो, न न्यु रोडमा चाहिँ यति बाक्लो दैनिक लाख 2 लाखको दरले मान्छेको आवजावत हुन्थ्यो। 60 सालमा त मुस्किलले चाहिँ तपाईँको चाहिँ 5-7 हजार 10 हजारको आवजात हुन्थ्यो होला न्यु रोडमा, मुस्किलले दैनिक। हेर्नुहोस्, त्यहाँ अब स्थापित त अझै के भनेको छन् भन्दा कालो पत्रले नराख्ने त्यहाँ भनेका छन्, सबै ढुङ्गाले छाप्ने भनेका छन्। हेर्नुहोस्, भनेपछि पछाडि त उनी अझै अगाडि गइसकेका रहेछ नि त्यति बेला। अनि बालेनले अहिले गर्न लागेको कुरालाई चाहिँ यो वैज्ञानिक हुँदाहुँदै पनि किन रोक्नु पर्यो त? त्यस कारण त यो सबै के हो भन्दा त्यहाँ स्थानीय व्यापारी जो स्वतन्त्र छन् उनको माग होइन यो, यो केही पार्टीका, त्यसमा पनि चाहिँ तपाईँको अब अहिले जसलाई त्यो कुरा मन परेको छैन, फुटपाथबाट उठाउँदै खाइरहेका थिए पार्किङ गराएर, ती पार्किङ गराएर चाहिँ पैसा उठाएर खाइरहेकाहरू त्यो पैसा वडा अध्यक्ष हुँदै पार्टी कार्यालयसम्म पुर्याएकाहरूले जो चाहिँ तपाईँको चाहिँ हिजोदेखि नै गल्ली गल्लीमा पनि पार्किङ उठाएर खाइरहेका थिए, उनीहरूले गरेको यो चाहिँ षड्यन्त्र हो। त्यस कारणले गर्दा हो ठेक्का पाउनेवालाहरूले विशाल बजार अगाडि हेर्नु न 4 लाइन हुन्थ्यो, न्यु रोडमा पनि दुई दुई लाइन हुन्थ्यो वारिपारी।
त्यो पार्किङको ठेक्का पाउनेवालाहरूले ए
हेर्नुहोस्, हामी बिचबाटै हिँड्न पर्थ्यो, फुटपाथबाट हिँड्नै सक्थेनौँ।
पैसा उठाउनु त उडिहाल्थ्यो नि।
हेर्नुहोस् है, हो नि। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चाहिँ त्यसरी चाहिँ त्यहाँ स्थानीय रूपमा त्यो रोडको चाहिँ तपाईँको चाहिँ सडक विभागको अथवा रोडको क्षेत्राधिकारभन्दा माथि रहेर त्यो गुन्डागर्दी शैलीमा जुन हिसाबले पार्किङ उठाइरहन्थे त्यो पार्किङ उठाउनेहरूको चाहिँ यो ग्रान्ड डिजाइन हो र मात्र तिनीहरू मात्रै अहिले बालेनको विरोधमा लागिरहेका छन्।
आज काङ्ग्रेसले पनि च्या गरेछ, हेर्नुहोस् न, न्यु रोडमा सडकपेटी बढाउन जरुरी थियो, बालेनले ठिक गरेका छन् भनेर विश्वप्रकाश शर्माले बोल्नुभएछ।
विश्वप्रकाशले बोलेका छन्। हो,
अब त्यहाँ त्यो ठेक्का पाउनु त एमालेको थियो नि त, होइन, उसले दिएको थियो नि त।
अब यस्तो छ, अब यो त्यहाँ पनि के छ भन्दा अब यो सबै सेटिङ गर्नको लागि हेर्नुहोस्, यो विश्वप्रकाशले बोल्नुको अर्थ के हो भन्दा अब भोलि त्यो बनेन नबनिसकेपछि हाम्रो पनि भाग चाहियो है भन्न खोजेको छ, राष्ट्रिय सहमति गर्नु पर्यो होइन, नत्र त विरोध नगरी त दिँदैन। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको चाहिँ आमाले त चाहिँ बच्चालाई चिया नगरिकन दुध चुसाउँदिनन्। हेर्नुहोस्, बच्चा रुनै पर्छ दुध चुसाउनको निमित्त। अब यिनीहरू पनि चिया गरेको आज के भन्दा त्यो खानाको निमित्त, हेर्नुहोस्, चुस्नको निमित्त हो, पार्किङबाट पैसा चुस्नको निमित्त। त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू पार्टीको नाम फरक हो, झन्डा फरक हो, उद्देश्य एउटै, देश लुट्ने हो यिनीहरू। हेर्नुहोस्,
अलिकति सर होइन, प्रचण्डको कुरा गरौँ न, उहाँको कति 60 लाख, 60 होइन 80 लाखको घडी त भाइरल भइरहेछ अहिले। अस्ति नेपाल भर्सेस नेदरल्यान्डको क्रिकेट हेर्दै गर्दा उहाँको घडी हातमा टिलिक्क टल्केको थियो, केटाहरूले गुगल सर्च गरेर खोजेर राख्न भ्याइसकेका छन्, निकै भाइरल भएको छ 80 लाखको घडी होइन। अब सर्वहारा नेता भनेर चाहिँ यही रहेछ होइन।
अब त्यो सत्य हो कि असत्य हो होइन, मैले पनि बोलेँ यो विषयमा के छ त्यो कुरो, अब त्यो त्यही घडी हो कि होइन होइन। अब त्यहाँ सामाजिक सञ्जालमा आएअनुसार त्यही घडी हो भन्ने छ। यदि त्यही घडी हो भने चाहिँ प्रचण्डको मात्र होइन, प्रचण्डको छोरीको नि त्यही घडी छ। हेर्नुहोस्, सँगसँगै टल्किरहेछ त्यहाँ। हेर्नुहोस्, बाउ छोरीको नै एउटै कलरको एउटा लेडिज एउटा जेन्ट्स घडी, हेर्नुहोस् है, दुईजनाले हातमा लगाइरहेछन्। भनेपछि पछाडि मैले हिसाब गर्दाखेरि 76,76,000 समथिङको घडी छ त्यो। हेर्नुहोस् है, त्यो भनेको कमसेकम 77 लाखको घडी छ त्यो। हेर्नुहोस्, एउटा घडी 77 लाखको। हुन त हामीले हिजै सुनेको, हेर्नुहोस् है, प्रचण्ड 2 लाखको पलङमा सुत्छन्, 16 लाखको घडी एउटा व्यापारीले उपहार दियो होइन, लाजिमपाटको रातो बङ्गला 32 करोडले कसले किनिदियो, हेर्नुहोस् होइन, यो प्रश्न उठेको त्यति बेला पनि। र माओवादीभित्र त त्यो 32 करोडको बङ्गलाको सन्दर्भमा छानबिन कमिटी पनि गठन भएको, हेर्नुहोस्, कसले किनिदियो, कहाँको पैसाले किन्यो भनेर। तर त्यो छानबिन कमिटीले काम गर्यो, न प्रचण्ड त्यो घरमा बस्न छोडे, पछि छोराको निधनपछि बल्ल उनी त्यहाँबाट सरे। अब अहिलेको घर पनि अब कसले किनिदिया हो कि भाडामा हो कि, हेर्नुहोस्, अब घरबेटी घरबेटी भन्छन्, त्यही भइरहेछ। त्यसले गर्दा अब हामी यो विरोध गऱ्यौँ होइन, विरोध गऱ्यौँ भने प्रचण्ड भनिदिइहाल्छन् यो प्रतिक्रियावादी हो, गणतन्त्रमाथिको षड्यन्त्र हो भनिदिइहाल्छन्, धरापमा पऱ्यो भनिदिइहाल्छन्।
गणतन्त्र धरापमा पऱ्यो भन्छन्,
अब भोलि नै रुन्छन्, हेर्नुहोस् मेरो छोरीले एउटा घडी ला देख्न नहुने भनिदिन्छन्, मेरो नातिनीको बिहा भएको देख्न नहुने भनिदिए रिसोर्टमा गएर बिहा गर्दाखेरि हेर्नुहोस् है। अनि उता हेलिकप्टर लिएर गए, हेर्नुहोस् नातिनी ज्वाइँको घरमा बारीको पाटा हेलिकप्टर उडाएर बसाएर हेर्नुहोस्। अनि विरोध गरियो, गणतन्त्रमाथिको खतरा हो, प्रतिक्रियावादीहरू सर्वल हुन थाले, उठ माओवादी भन्छ फेरि विप्लव। हेर्नुहोस् है, माओवादी सुतेको सुहाएन, उठ माओवादी भन्छ विप्लव। त्यस कारण यो चाहिँ के भन्दा सर्वआहारा होइन, सर्व चाहिँ त सर्वहारा होइन, यिनीहरू सर्वआहारा हो क्या।
सर्वमारा रे आजबाट काकाले नयाँ टर्म ल्याउनु भएछ।
हो, सबैलाई मारा, त्यो पनि हुनसक्छ, सर्वमारा, जनतालाई मारा। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यिनीहरू चाहिँ तपाईँको चाहिँ अब यही हो गणतन्त्रको लागि ल्याइदिएको।
ठिकै छ, अब कसैले गिफ्ट दियो होला नि, लाएको खाएको हामी धेरै उ नगरौँ होइन, तर पनि सर्वहारा नेता भनिसकेपछि चाहिँ
त्यो त्यस्तो त्यो कुरो होइन क्या, तपाईँ के त्यो भनेकै होइन, मैले त्यो भनेकै होइन। 77 लाखको घडी जो उनले लाउनु भएको छ, यदि त्यो सत्य हो भने उनको छोरीको नि 77 लाखको होला। हेर्नुहोस्, 1-2 लाख तलमाथि होला, त्योभन्दा कम त छैन।
4-5 लाखको त ब्यागै बोक्छन्, गुचीको डियोरको होइन।
हो, गुसीको ब्याग चाहिने, लुई भेटनको जुत्ता चाहिने, ब्रान्डेड एडिडासको चाहिँ तपाईँको चाहिँ क्याप चाहिने, हेर्नुहोस् नाइकीको चाहिँ जुत्ता, अर्को चाहिँ तपाईँ स्पोर्ट्स सुज लाउन पर्ने, ट्राउजर, त्यो हिसाबको। अब यो उहाँहरूको त कुरै गर्नु सकिँदैन। हेर्नुहोस्, हिजो जनयुद्धको बेलामा सिल्भरको थाला कति पर्छ त्यति बेला? 50-100 रुपियाँ सिल्भरको त्यति बेला चाहिँ क्या हो।
खै कति हो थाहा छैन, तर त्यति बेला स्टेनलेस स्टिलको थालै पाइँदैन थियो, त्यही त्यसमै खान्थ्यो नि त गाउँमा।
हेर्नुहोस् है, सिल्भरको थालमा भात खाएका झुस्रो फुस्रो दारी भएकाहरू हो, गोल्ड स्टार 250 पर्थ्यो त्यति बेला गोल्ड स्टार जुत्ता।
गोल्ड स्टार जुत्ता लाएको,
त्यस्तो गोल्ड स्टार लगाएको खुट्टामा
गोल्ड स्टार जुत्ता लगाएको भएर आर्मीले आम पब्लिकलाई पनि रामधुलाई गर्थ्यो।
लाउनै हुन्थेन। कम्ब्याट चिज र ड्रेस र माओवादीको ड्रेस जस्तो नभए पनि क्या, कम्ब्याट ड्रेस र अरू चाहिँ कपडा र गोल्ड स्टार जुत्ता त लाउनै हुन्थेन। अनि त्यसपछि छुस्सो दारी भयो भने त झन् पक्का पक्की माओवादी भइहाल्यो। हेर्नुहोस्, अलिक गनाउने टाइपको होइन, अलिक खिरिलो चाहिँ त अनुहार परेको, खान नपाए जस्तो हुने बित्तिकै उसलाई माओवादी भनेर बुट बजारिहाल्थ्यो त्यति बेला। अब त्यस्तो तहबाट आएको सर्वहाराको लागि भनेर आएको चाहिँ प्रचण्ड आज सर्वआहारा गर्न थाले, सर्वमारा प्रवृत्ति उनमा भयो। हेर्नुहोस्, त्यस कारण त यो 77 लाखको कुरा होइन क्या, रेणु दाहालको अर्को व्हाइट बङ्गलाको कुरा चाहिँ हेर्नुहोस्, कसले किनिदियो उहाँलाई? हेर्नुहोस्,
त्यो त अनि के उसको नि दुर्गा प्रसादको नि पैसा परेको छ भने उनले भने नि
अब हेर्नुहोस् त, उहाँले आफैले भन्नुभएको छ। अब अरू को कसले त्यहाँ लगानी गर्थे, कसरी किन्यो त्यत्रो? अब चाहिँ कुकुल्यान्डको कुरा गर्ने हो भने टेलिकम्युनिकेसनमा कति लगानी होला? हेर्नुहोस् त कसरी त्यो पैसा बाहिर गयो।
ठिक छ सर, ठिक छ सर, जनतालाई क्लियर।
मैले भन्न खोजेको के हो भन्दा जनताको छोराछोरीको खुट्टामा अहिले पनि गोली छ। हेर्नुहोस्, छर्रा निकाल्ने पैसा नभएर निकाल्न सकेका छैनन्। अनि अब जाडो महिनामा मजाले चाहिँ तपाईँको त्यो दुख्छ, हेर्नुहोस् होइन, कटकटै खान्छ, त्यति बेलामा खाने पेन किलर छैन। अनि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ 77 लाखको घडी चाहिने। अनि जनतालाई छाना नाना र चाहिँ खानाको ग्यारेन्टी छैन। त्यसकै निमित्त चाहिँ यो चाहिँ 55 डिग्रीको तापक्रममा गएर चाहिँ काम गर्नु परेको छ, हाड छाला गरेर चाहिँ काम गर्नु परेको छ। तर सर्वहारा नेता चाहिँ तपाईँको 77 लाखको घडी लाउँछ। 77 लाख भयो भने त गाउँमा त 77वटा घर बन्छ। हेर्नुहोस्, सामान्य घर त 77वटा बन्छ क्या। 77वटा भनेको
के कुरा गरे सर तपाईँ? अझ पनि तराईमा जानु न, फुसको छानो भएको होइन, त्यो के भन्छ गोबरले लिपेको सानो सानो के भन्छ ऊ छन्, घरै हो, अब बोक्रो भए पनि घरै हो, तर गोबरले लिपेका कति टहराहरू छन् सर त्यहाँ,
हुन्छ, घरै त हो त्यो पनि। अनि हो 10-20 हजारमा बन्छ त्यो। हेर्नुहोस्, 10-20 हजारमा बनेका पनि टहराहरू छन्।
अनि
हेर्नुहोस् है, मैले त कति भनेको भन्दा कमसेकम यो चाहिँ खररहित बनाउने हो र जस्ता सहितको बनाउने हो भने चाहिँ 1-1 लाखमा राम्रै घर बन्छ चाहिँ सानो परिवारको निमित्त भनेको।
जस्ता छैन त्यो।
त्यो प्रचण्डले नारीमा लाने एउटा घडीको मूल्यले त यहाँ त 77 परिवारको लागि होइन, कमसेकम एउटा परिवारमा 7-8 जना हुँदा पनि थुप्रो चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले त ओत लाउन पुग्ने रहेछ नि। तर यिनीहरू किन त्यो तहमा पुगिरहेछन्? अनि जति चाहिँ विरोध गरे पनि यिनीहरूले फेरि लाउन किन छोडिरहेका छैनन्? उता चाहिँ तपाईँको चाहिँ शेरबहादुरको चाहिँ छोराको बिहेको कुरा आयो सोल्टीमा, गुलाबी सररको कुरा आयो, उता प्रचण्डको नातिनीको बिहेको कुरा आयो गोकर्ण रिसोर्टमा। हेर्नुहोस् त, अनि खै त, अनि ऊ शेरबहादुरको छोराको 73 रोपनीको कुरा आयो, खै त कोही बोल्दैन।
तिर त रोप्नु खै त
हेर्नु, त्यस कारणले गर्दाखेरि हामी मात्रै कति छुचो हुने, यी लम्पटहरू 25 लाख लम्पटहरू एउटा बोल्दैन।
ठिक छ, ठिकै छ। अब यिनीहरूको कुरा गरेर चाहिँ के गर्ने, अब यहाँ तपाईँको बुद्धिजीवी भन्ने मान्छेहरू नि बोल्दैनन्, तर यो बुद्धिजीवी भन्ने मान्छेहरू नि हिजो कैलाश सिरोया पक्राउ पर्दाखेरि लोकतन्त्र धरापमा पर्यो, यो प्रेस स्वतन्त्रतामाथिको हनन हो, यो मानव अधिकारमाथिको हनन हो भनेर सबैजना बोल्नुभयो।
हेर्नुहोस् है,
तर तपाईँलाई थाहा छ अहिले पनि सयौँ तपाईँको युट्युबरहरूमाथि केस चलिरहेछ, धरपकड भइरहेछ, पक्राउ परिरहेका छन्, जेलमा छन्। तर उनीहरू पक्राउ पर्दाखेरि प्रेस स्वतन्त्रता कहिले पनि हनन हुँदैन, न पत्रकार महासङ्घ बोल्छन् न केही बोल्छन्, किनभने उनीहरूले पत्रकारै मान्दैनन्। भारतमा पनि युट्युबरलाई पत्रकार मान्दैन थियो क्या, गोदी मिडियाहरू मात्रै तपाईँको चाहिँ मूलधारका मिडिया जस्तो 24 घन्टा मोदीको चरण वन्दना गर्दै, गुणगान गाउँदै, भक्तिभाव गर्दै भिडियोहरू प्रस्तुत गर्थे। तर केवल सीमित मुठीभरका युट्युबरहरू जस्तो ध्रुव राठी होइन, तपाईँको रविश कुमार, उहाँ त उहाँ पुरानो पत्रकार पनि हो होइन, अर्को दीपक शर्मा, यस्ता पुण्य के वाजपेयी के हुनुहुन्छ होइन, उहाँहरू जस्ता केही युट्युबर, सीमित युट्युबरहरू लागि पर्नुभयो, डेमोक्रेसी बचाउनुपर्छ, यो डेमोक्रेसीमाथिको प्रहार हो भन्दै उहाँहरू कन्टिन्युसली मोदीको विरोधमा लाग्नुभयो क्या। आज 400 पारको नारा दिएको मोदी 240 सिटमा खुम्चिनु भएको छ। हिजो एनडिएको गठबन्धनको मिटिङमा त यत्रो मुख भएको छ। यद्यपि अब लिखित सहमति भइसक्यो तपाईँको चन्द्रबाबु नाइडू र तपाईँको नीतिश कुमारसँग, र उहाँ फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा आइरहेछ होइन। अब भारतले आफ्नो समग्र राष्ट्रको हित पनि सोध्छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद पनि। तर हिजो अस्ति पहिला दुई टर्म मोदी इलेक्टेड हुँदाखेरि नेपालको प्रधानमन्त्रीलाई कहिले पनि निमन्त्रणा आएको थिएन जस्तो लाग्छ। योपालि चाहिँ नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन प्रचण्डलाई निम्तो हेर्नुहोस् सर,
ए अब यस्तो छ, अब यस्तो छ, अब यो चाहिँ दुईवटा म एङ्गलबाट कुरा गर्छु यसमा।
के हो सर यो, मैले अलिक नबुझ्या हो कि?
एउटा तपाईँले सोसल मिडियाको पावर कति हुन्छ र मूलधारेलाई सोसल मिडियाले कसरी विस्थापित गरे हो, युट्युबै भन्थे।
गन्दैन थिए नि, अहिले पनि गन्दैनन्।
अहिले त लाइनमा आइसक्यो, औकातमा आइसक्यो नि। हिजो मूलधारेमा बसेर जसले तपाईँहरूलाई युट्युबे भन्थे, अहिले तिनै चाहिँ मूलधारेले के हानेर उनीहरू नि युट्युबतिर झरेका छन्। हेर्नुहोस्, अधिकांश हेर्नुहोस् है।
अधिकांश।
र उनीहरू नै अहिले के भन्न थालेका छन् भन्दा मेरो चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् है, त्यति मात्रै होइन, अन्तर्वार्तामा यस्तो चाहिँ युट्युबबाट पनि राम्रो चाहिँ परिवार चाहिँ पाल्न सक्ने रहेछ भनेर उनीहरू भन्न थालेका छन्। र तपाईँहरूले नै हिजो खोज्नुभएका पात्रहरूको अहिले छानी छानी अन्तर्वार्ता लिन थालेका छन्। हेर्नुहोस् है, हेर्नुहोस् है, अब चाहिँ तपाईँको अब यिनीहरू कहाँ पुगिसके।
हो त, छानी छानी।
एउटा अर्को कुरो चाहिँ तपाईँहरूले एउटा सबक सिकाएको, सङ्घर्ष गरेर पटक पटक साइबर क्राइममा परेर छानी छानी साइबर क्राइममा फेरि छानी छानी प्रेस काउन्सिलले चाहिँ डामेर पनि तपाईँहरूले जुन हिसाबले चाहिँ विस्थापित, आफ्नो पेसाबाट विस्थापित नभइकन मूलधारालाई पछारेरै छोड्नुभयो नि, यो चाहिँ ठुलो विजय हो र संसारमा यो भइरहेको छ।
छानी छानी।
तपाईँले ध्रुव राठीको कुरा गरे पनि उनको हेर्नुहोस् कस्तो लजिक कुरा हुन्छ, हरेक चाहिँ तपाईँको उनको चाहिँ भिडियोमा लजिक हुन्छ। चाहे रविश कुमारको कुरा गर्नुहोस्, हेर्नुहोस्, चाहे नेपालमा पनि चाहिँ तपाईँको चाहिँ यी मूलधारेहरू कसरी सिन्डिकेटमा हुन्थे, यिनीहरूले कसरी ब्ल्याकमेलिङ गर्थे, अहिले सबै कुरा बाहिर आइरहेको छ र सोसल मिडियाले यिनीहरूलाई कसरी पछारिरहेको छ। र आज टेलिभिजन चाहिँ तपाईँको चाहिँ पर्दाले छोपेर मानिस कसरी सोसल मिडियामा इन्टरटेन गरिरहेका छन् र सोसल मिडियाप्रति मान्छेको किन विश्वास बढेर गएको छ। अहिले सोसल मिडियाप्रतिको जनताको विश्वसनीयताको ग्राफ हेर्नुहोस् अनि मूलधारे हेर्नेहरूको चाहिँ तपाईँको चाहिँ तपाईँले अहिले मात्रै गएर चाहिँ यसो सडकतिर गएर चाहिँ बाइट लिनुभयो भने पनि मुस्किलले 5% अब अहिले मूलधारातिर छन्, होइन भने 95% चाहिँ सोसल मिडियातिर छन्। मै भन्नु न, मै मूलधारेले अन्तर्वार्ता दिँदा बोलाउँदाखेरि मै जान्न, हेर्नुहोस् दैनिक फोन आइरहेको हुन्छ, मै जान्न। हेर्नुहोस् मूलधारेबाट त मूलधारेमा त सिन्डिकेट हुन्छ र मूलधारेमा पहिले चाहिँ तपाईँ डिजाइन हुन्छ कि फलानु किसिमको कुरा चाहिँ बोलिदिनु पर्ने, हेर्नुहोस् यस्तो किसिमको कुरा बोलिदिनु पऱ्यो अरे।
आज यो बोलिदिनु पऱ्यो है।
अब आफ्नो मानसिकता एउटा छ, उसको चाहना एउटा हुन्छ र मेरो मुखबाट बोल्न लगाउँछ, म किन जाने? हेर्नुहोस्, त्यही गर्दा मलाई यही चाहिँ सोसल मिडिया ठिक छ र सोसल मिडियाले नै चाहिँ तपाईँको हामीलाई आज यहाँसम्म पुर्याइरहेको छ। र मै अस्ति चाहिँ तपाईँ हामी एउटा कार्यक्रममा थियौँ, निर शाह चाहिँ वरिष्ठ कलाकार निर शाहले मलाई भन्नुभयो, हेर्नुहोस् भाउ, यो के अरे तपाईँले जुन हिसाबले आवाज बुलन्द गर्नुभएको छ यो चाहिँ देश र जनताको निमित्त एकदम ठुलो चाहिँ शक्ति हो।
ए
तपाईँ 2-3 दिन यो सोसल मिडियाबाट बाहिर निस्किनु भयो भने तपाईँलाई खोज्न सुरु हुन्छ, त्यसले गर्दा बोल्न चाहिँ नछोड्नु होला भनेर तपाईँ मेरो अगाडि उहाँले भन्नुभयो। हेर्नु, सबैले इन्टरटेन गर्दा रहेछन्। यही कुरा मैले टेलिभिजनमा बोले भए कसैले हेर्थेन होला, मुस्किलले 500, 1000, 2000ले हेर्छन्। तर यही कुरा सोसल मिडियामा चाहिँ जाँदाखेरि होइन, टिकटक रिल बनाएर हाल्छन्, कसैले के बनाएर हाल्छन्, यो त लाखौँमा जाने रहेछ भनिसके पछाडि अब त्यो पुस्ताले समेत नयाँ पुस्ता त छँदैछ, फ्यान फलोइङहरू हेर्नुहोस् तपाईँकोमा अहिले चाहिँ म 2 दिन अन्तर्वार्ता दिइनँ भने तपाईँकोमा फलानु खोइ भनेर त्यो कमेन्ट आइहाल्छ, कमेन्ट आइहाल्छ, अरूमा पनि आइहाल्छ।
कमेन्ट आइहाल्छ, रिसाएको।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब कति चाहिँ शक्तिशाली भएछ सोसल मिडिया र मूलधारेहरू कसरी विस्थापित भइरहेछन् भन्ने कुरा चाहिँ तपाईँको चाहिँ यहाँबाट नै पुष्टि हुन्छ। र नयाँ पुस्ता मात्र होइन, पुराना पुस्ताहरू पनि चाहिँ सोसल मिडिया इन्टरटेन गर्दा रहेछन् भन्ने कुरा त निरसाकै कुराबाट पुष्टि भइहाल्यो। अरूले पनि यस्ता कुरा चाहिँ निकालिरहेको थिए त्यहाँ, मैले एउटा प्रतिनिधि पात्र रूपमा उहाँलाई भने। त्यही गर्दा अब यो एउटा कुरा यो
ऊ पूर्व काठमाडौँ महानगरपालिकाकै पूर्व उपमेयर हरिप्रभा खड्गीले पनि तपाईँलाई बोलाएरै कुरा गर्नुभयो नि, उहाँले भन्नुभयो
हो ल हेर्नुहोस् त, अनि ल हेर्नुहोस् त, उहाँले पनि अब सोसल मिडिया हेर्नु हुँदो रहेछ, उहाँले बोलाउनु भयो। म त अब चाहिँ सुरुमा यसो हेर्दाखेरि चाहिँ अलिकति कन्फ्युज भए जस्तो भएँ। हेर्नुहोस्, म उपमेयर पहिलाको काठमाडौँ महानगरपालिकाको, फेरि उहाँले नै कति राम्रो काम सुरु गर्नुभएको थियो। पार्टीको मात्रै भनेर हुँदैन नि, मैले पार्टीको भनेर दिपेन्द्र श्रेष्ठलाई पनि मैले भोट मागेको, तर नेपाली काङ्ग्रेसको हो। हेर्नुहोस्, हरिप्रभा खड्कीले गरेको कामको सन्दर्भमा विद्यासुन्दर शाक्यले त्यो टुडी खेल पुरै बारेर भित्र पुरै चाहिँ तपाईँको सटर बनाएर, हेर्नुहोस् है, खुला मञ्चमा सटर बनाएर व्यापार व्यवसाय गरेर दिइरहेको रहेछ।
खुल्ला मञ्च व्यापारीले सटर बनाएको होइन, हरिप्रभा खड्गीले
हरिप्रभा खड्की एउटा जिउँदो नारी जसले चाहिँ तपाईँको चाहिँ सबै डोजर हानेर भत्काइदियो। डोजर युग त त्योबाट सुरु भयो हो, बेचेर खाइसक्थ्यो, ए कसले उठाउन सक्नु, बेचेर खाइसक्थ्यो त्यहाँ।
उनले नहाने भए त त्यो सटर अहिले त्यो सटर त्यहाँ उठाउन सक्ने अवस्था हुँदैन थियो।
हेर्नुहोस्, यो थापाथलीको सुकुम्बासी बस्ती जस्तो भइसक्थ्यो। हेर्नुहोस्, सबै चाहिँ तपाईँको पेट्रोल पम्प बोकेर आउँथे, खुकुरी बोकेर आउँथे त्यहाँ। हेर्नुहोस् है, धन्न उनले चाहिँ आँट गरिन् र त्यत्रा सटरहरू चाहिँ त्यहाँबाट भत्काइन्। त्यहाँ डोजर युग त बालेनभन्दा पहिला हरिप्रभा खड्कीले सुरु गरेको, उहाँ अहिले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ समान के अरे यो प्रदेश सभाको प्रत्यक्ष निर्वाचित सांसद हुनुहुँदो रहेछ। हेर्नुहोस्, प्रत्यक्ष निर्वाचित, हेर्नुहोस् है।
ए प्रत्यक्ष निर्वाचन।
त्यस कारणले गर्दाखेरि हो यस्तो नोटिस गर्छन् मान्छेले। अब उनीहरूले त्यहाँ उहाँले पनि के भन्नुभयो त्यहाँ भन्दा, अब बालेनलाई चाहिँ उहाँले अब काम त राम्रै गर्नुभएको छ, तर सुझाव सल्लाह चाहिँ हाम्रो पनि लिए हुने, हामी पनि पूर्व उपमेयर हो होइन, त्यही कारण बेतिथि नभित्रियोस् महानगरपालिकाभित्र, त्यो हाम्रो चाहना छ होइन, तर कोअर्डिनेसन गर्नुहुन्न उहाँले, यो उहाँको पनि गुनासो थियो। हेर्नुहोस्, त्यहाँदेखि पार्टी भयो भन्दैमा, काङ्ग्रेसकै भयो भन्दामा सबै नराम्रा पनि छैनन्, एमालेकै पनि सबै नराम्रा पनि छैनन्, केही त राम्रा पनि छन्, माओवादीभित्रकै पनि केही राम्रा छन्। हेर्नुहोस्, राप्रपाभित्रको पनि केही राम्राहरू होलान्, मधेसवादीमा पनि राम्रा छन्।
एमालेको राम्रो चाहिँ को योगेश भट्टराई होला नि?
तर अब को हो, अब चाहिँ जनताले छुट्याउने कुरा हो नि, हामीले किन किटान गर्ने, काम गरेपछि भन्ने हो नि त्यो कुरा त। त्यस कारणले गर्दा अहिले नै हामीले फलानु राम्रो फलानु नराम्रो भन्न सक्दैनौँ, तर जनताले त्यो कुरा मूल्याङ्कन गरेर बसेका छन्, कुनै दिन काम गरे भने त्यो कुरा बाहिर आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुरामा पनि जसरी चाहिँ तपाईँले भन्नुभयो सोसल मिडियाका कुराहरूको सन्दर्भ, अब यो चाहिँ तपाईँको चाहिँ हो हो हो,
होइन, सोसियल मिडियाको प्रभाव कति पर्दो रहेछ हेर्नुहोस् न। आज मोदी यत्रो मुख लाउन बाध्य भयो हेर्नुहोस् त, नत्र मोदीको कत्रो थियो रवाफ आमै।
अनि त्यो त यस्तो छ नि त
अब यहाँ कहाँ प्रचण्डलाई योभन्दा अगाडि प्रचण्डलाई निम्तो दिएको थियो र, मतलब नेपालको प्रधानमन्त्रीलाई निम्तो दिएको थियो र?
अब यस्तो शपथ ग्रहणमा प्रायः निम्तो दिने चलन चाहिँ हुन्थ्यो, तर अब त्यो राजाको पालामा चाहिँ हेर्नुहोस्, यो चाहिँ गणतन्त्र गइसके पछाडि चाहिँ मलाई त्यो सम्झना छैन, त्यति सम्झना छैन।
छैन है।
तर अहिले निमन्त्रणै आइसक्यो भने पछाडि अब यसमा एउटा यस्तो छ कारण, मोदीको कार्यकालमा नेपाल भारतको सम्बन्ध त्यति राम्रो हुन सकेका छैन, यो प्रश्न हो। पारिपट्टि मोदी वारिपट्टि ओली हुँदाखेरि सम्बन्ध बिग्रिएको छ। अब मोदीको यो अन्तिम हो, हेर्नुहोस् है। अब भाजपाले त्यो विधान संशोधन गर्यो भने 5 वर्ष उनले खान्छन्, गरेन भने त अब उनको जम्मा 1 वर्ष मात्रै पाइन्छ उमेरहरूले, 1-1.5 वर्ष कति छ। त्यस कारण त मोदी के चाहन्छन् भन्दा अब नेपालसँग बिग्रिएको सम्बन्ध सुमधुर होस्। त्यस कारणले गर्दाखेरि अहिले नेपाललाई उनले प्राथमिकता दिए र प्रधानमन्त्रीलाई शपथ ग्रहण कार्यक्रममा बोलाए। हेर्नुहोस्, यसलाई हामीले चाहिँ राम्रै मान्नुपर्छ। एउटा छिमेकी देशले होइन चाहिँ तपाईँ हिजो बडे भाइ छोटे भाइ भन्थ्यो, तर बढेर छोटे भन्ने त हुँदैन देश, सार्वभौम देशमा। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ उसको चाहिँ हाइट अथवा उसको वेटले चाहिँ तपाईँको चाहिँ अथवा उसको फैलावट क्षेत्रफलको आधारमै बढेर छोटे भन्ने त हुँदैन, कहिले जन्मेको भन्ने कुराले हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम समान देशको हैसियत पनि राख्यो मोदीले यो पटक। र नेपाल नीतिमा पनि केही कमजोर, अब चाहिँ उनले लिबरल हुने हिसाबले, कमजोर त नभनौँ, लिबरल अथवा नरम हुने हिसाबले चाहिँ यो अगाडि बढेको हो कि भन्ने हामीले आकलन गर्न सक्छौँ।
14मा चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि निम्तो आएको रहेछ 14मा पनि।
ए त्यो पनि त्यो ठिक छ, त्यो आएको भए पनि राम्रो हो, तर पछि सम्बन्ध बिग्रियो। हेर्नुहोस्, पछि सम्बन्ध बिग्रियो, त्यही कारण अब यो लिपुले लिम्पियाधुरा कालापानी क्षेत्रको कुरा आयो, चुचे नक्साको कुरा आयो होइन, त्यस कारण त सम्बन्ध बिग्रिरहेको थियो। अनि नाकाबन्दीका कुराहरू आए, सम्बन्ध बिग्रिएको थियो। अब मोदीले आफ्नो पालामा बिग्रिएको सम्बन्ध उनले चाहिँ आफू प्रधानमन्त्रीबाट अथवा रिटायर हुँदै गर्दाखेरि, अन्तिमपल्ट प्रधानमन्त्री हुँदै गर्दाखेरि उनले चाहिँ यसलाई सुधार गर्न चाहेको होला भन्ने मलाई लाग्छ। किन भन्दा भारतको पनि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ हरेक पटक संसद भवनमा यो कुरा उठेको छ नेपालसँगको सम्बन्धको विषयमा। हेर्नुहोस्, धेरै चाहिँ बहसहरू उठेको छ। हेर्नुहोस्, नेपालसँग चाहिँ हामीले सम्बन्ध बिगार्न हुँदैन भनेर। हेर्नुहोस्, रोटीबेटीको सम्बन्ध, सांस्कृतिक सम्बन्ध छ।
हो त।
फेरि हाम्रो त हेर्नुहोस् न, केदारनाथको शिर डोलेश्वर महादेव नेपालमा छ। हेर्नुहोस्, नाथहरूमध्ये पशुपतिनाथ नेपालमा छ। हेर्नुहोस्, आराध्य देव। यता चाहिँ तपाईँको बद्रीनाथ उता छ, केदारनाथ उता छ, हेर्नुहोस् है, मुक्तिनाथ यता छ। यो छ नि त हाम्रो त सबै कुरा चाहिँ त रोटीबेटीको मात्रै कुरा होइन क्या, भाषाको मात्रै कुरा होइन, संस्कृतिको कुरा मात्रै होइन, फेरि खुल्ला सिमाना छ, धार्मिक यस्तो सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ मोदीले सम्बन्ध चिस्याउँदाको परिणाम आज मोदी खुम्चिनु पर्यो हो, नेपालसँगको सम्बन्ध चिस्याउनको कारणले गर्दाखेरि। हेर्नु, त्यस कारणले गर्दाखेरि धार्मिक हिसाबले अरू कुनै पनि हिसाबले चाहिँ नेपाललाई हस्तक्षेप गर्ने कुरा र सिमानाका चाहिँ सन्दर्भमा चाहिँ नेपालमाथि चाहिँ उनले गर्ने हस्तक्षेपको कुराले चाहिँ उनले सोच्ला चाहिँ तपाईँको चाहिँ हामीले राम्रो गऱ्यौँ, तर त्यसको परिणाम कस्तो आउँछ भन्दा भारतीय जनताले त्यो परिणाम देखाउँछ। हेर्नुहोस्, त्यहाँ छिमेकीसँगको सम्बन्ध हामी फेरि भन्छौँ, हामी छिमेकी फेर्न सक्दैनौँ, तर छिमेकी फेर्न सक्दैनौँ भन्दैमा छिमेकीले चाहिँ तपाईँको गरेको दुर्व्यवहार पनि हामी सहन सक्दैनौँ। फेरि हेर्नुहोस्, छिमेकीले पनि व्यवहार चाहिँ राम्रो गर्नुपर्छ। त्यही गर्दाखेरि अब यो कमसेकम प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ हुन त उनलाई हुर्का बढाएको पढाएको सबै भारतले हो, त्यही गर्दा त्यो सम्मान पनि हुनसक्छ। जे होस्, अब हामी चाहिँ नेगेटिभतिर कुरातिर नगइकन हामी गरौँ के भन्दा सम्बन्ध सुधारको चाहिँ तपाईँ युगमा प्रवेश होस्, त्यो आम भारतीय जनताको पनि चाहना छ, नेपाली जनताको पनि चाहना छ।
होइन, तर जे होस्, तर मोदीको होइन, विश्वगुरु बनेका मोदीको तपाईँको हार नि उहाँको घमण्डको कारणले गर्दा हो भनेर भारतीय जनता भनेका छन्।
हो त, अनि हो त, त्यस कारणले गर्दाखेरि
हामी त विश्लेषण गर्ने को हौँ र, होइन? तर भारतीय जनताभन्दा ठुलो नि हामी के सोच्छौँ भने सबै कुरा चाहिँ मिडिया हो, हामीले मिडिया म्यानेजमेन्ट गऱ्यौँ भने, हामीले चाहिँ राज्य संयन्त्रहरू आफ्नो हातमा राख्यौँ भने, राज्यका निकायहरूलाई चाहिँ आफू अनुरूप चलायौँ भने हामी नै सर्वशक्तिमान हुन्छौँ भन्ने जुन हाम्रो सोच हुन्थ्यो नि, त्यो कुरा चाहिँ मोदीको त्यत्रो मेजोरिटी हुँदाहुँदै उहाँले गठबन्धनलाई कहिले प्रायोरिटी दिनु भएन। अहिले गठबन्धनलाई उहाँले प्रायोरिटी दिनुपर्ने अवस्था आयो, होइन?
अनि आएन हेर्नु,
जनता सर्वेसर्वा रहेछन्, जनता जनार्दन रहेछन्, शक्ति जनताको हातमा रहेछ, जनताले मोदी बनाउँदो रहेछ, जनताले नै पप्पु बनाउँदो रहेछ भन्ने थाहा भयो नि।
अनि थाहा भयो नि त, हेर्नु त। अनि लालु यादव पनि जनताले बनाए, हेर्नुहोस्।
अनि
अनि अब अरू के के चाहिँ हारेका छन् उनीहरू पनि जनताले बनाए, हेर्नुहोस्। यही होइन र 64 सालमा कस्ता कस्ता भेटान नेताहरू चाहिँ हारे, हेर्नुहोस्। झलनाथ खनाल हारे, माधव नेपाल हारे दुई दुई ठाउँबाट, केपी ओली नै हारे, एकजना शेरबहादुर बाहेक सबै हारे, हेर्नु, मुख्य मुख्य नेताहरू।
तर यिनीहरू के सोच्छन् भने हाम्रो यति कार्यकर्ता, हाम्रो यति भोट,
हेर्नुहोस्, त्यो कसले गरे भन्दा जनताले हो। तर गोप्य मतदान हो, शक्ति हाम्रो हातमा छ भने भन्दैमा गोप्य मतदानमा चाहिँ तिमीहरूको कुनै पनि दाल गल्दैन, प्रभाव देख्न सकिँदैन भन्ने कुरा चाहिँ
त्यही त, लाल किल्ला भनेर बसेर अब तार लाग्नेवाला छैन।
हुँदैन। हेर्नुहोस्, त्यति बेला एमाले भने होइन 64 सालमा माओवादीले काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र छ, एउटा थपेर 11वटा बन्यो भने एउटा तपाईँहरूलाई दिउँला, होइन भने 10वटामा सम्झौता हुँदैन भने होइन, लास्टमा सकिएन 10वटै। हेर्नुहोस् त, एउटा पनि बाँकी रह्यो त, सबै चाहिँ तपाईँको चाहिँ केही अलिकति काङ्ग्रेसले जित्यो, सबै माओवादीले जित्यो। हेर्नुहोस्, त्यस्तो परिस्थिति भयो। त्यसले गर्दाखेरि कहिले पनि राजनीतिमा चाहिँ मेरो गोरुको 12 टक्का नै हुँदैन, जनता सबै चाहिँ मेरो चाहिँ कब्जामा छ, जनता भनेको दास हो पनि हुँदैन। नत्र भने काठमाडौँ भनेको कम्युनिस्टमय हो क्या काठमाडौँ भनेको, हेर्नुहोस्।
हो त, लाल किल्ला।
तर अनि एमालेमय हो त्यसमा पनि, तर जनता त दास होइन रहेछ, जनताले त आफ्नो विवेक प्रयोग गर्छ अथवा जनताले परिवर्तन खोज्छ। अहिले बालेन शाह जित्दै गर्दा पनि त ओडाहरूको हिसाबले हेर्ने हो भने त एमाले जित्न पर्ने होइन, तर जनताको चाहिँ तपाईँको चाहिँ मतलाई यिनीहरूले चाहिँ जुन हिसाबले चाहिँ इङ्गित गरिरहेका थिए होइन, चाहिँ तपाईँ केशव स्थापितले भनिरहेका थिए त्यो अनुसार भयो त भएन नि। त्यहाँ जनता परिवर्तन खोज्छ हेर्नुहोस्, र जनताले जहिले पनि चाहिँ त एउटै खाना टेस्ट चाहिँ तपाईँको चाहिँ रुचाउँदैन, र जनताले विकास र चाहिँ तपाईँको चाहिँ एउटा यो विकास प्रेमी चाहिँ प्रतिष्ठित मान्छे खोज्छ भन्ने कुरा आज प्रमाणित भएको छ। र साँच्चै एउटा कुरा चाहिँ मलाई पनि के लागेको छ अहिले भन्दा, देश साँच्चै समृद्ध बनाउने हो भने चाहिँ प्रतिनिधि सभामा 33% इन्जिनियर संरचना बनाउने नेपाल जस्तो मुलुकको निमित्त है, 33% राजनीतिशास्त्र पढेको र अर्को 33% चाहिँ व्यवस्थापन विषय लिएर पढेकाहरू। हेर्नुहोस्, यसको चाहिँ कम्बिनेसन भयो भने मात्र चाहिँ तपाईँ मलाई देश समृद्ध हुन्छ भनेको चाहिँ अहिले बालेन शाहको चाहिँ यो जुन किसिमको उनको चाहिँ काम छ त्यसले चाहिँ मलाई यो प्रमाणितै भयो भन्ने कुरा लागेको छ। हेर्नुहोस्,
ल, यसमा म फर्दर आर्ग्युमेन्टमा गइनँ, कुनै दिन फेरि पनि हामी यसमा डिबेट गरौँला। अब हिजो दीपक मल्होत्राको अन्तर्वार्ता एउटा अनलाइनमा छापियो, त्यो अन्तर्वार्ता पढ्दै थिएँ होइन, उहाँले त स्पष्ट रूपमा के भन्नुभएको छ भने 100 बिघा जमिनको जिम्मा मैले लिएको हुँ, म यो प्रकरणमा 2077 साल पछाडि जोडिएको भन्नुभयो होइन। अब बालेन शाहले गिरिबन्धुमा केपी ओलीलाई सिधा सिधा मुछेर आरोप लगाए पछाडि गिरिबन्धु प्रकरणले निकै मार्केट लिएको छ अथवा यो चर्चाको विषय बनेको छ। सदनमा पनि हामी यसलाई जोरदार रूपले उठाउँछौँ भनेर काङ्ग्रेसले पनि पटक पटक बोल्ने गरेको थियो होइन। तर यहाँ के देखियो भने 77 सालमा दीपक मल्होत्राको प्रवेश भयो, त्यस पछाडि नारायणीको तीरमा एमालेको महाधिवेशन भयो, त्योभन्दा अगाडि विधान अधिवेशन गोदावरीको हलमा भयो होइन। त्यो सबैमा खर्च दीपक मल्होत्राले गरेको भनेर दुर्गा प्रसाईले आरोप लगाउनु भएको छ। अब यो प्रसङ्ग हेर्दाखेरि अब केपी ओलीसँग निकट दीपक मल्होत्रा गिरिबन्धुमा इन्ट्री गरे पछाडि ऐन संशोधन भयो भने पछाडि यो त सिधा सिधा अनुचित कार्य गर्नको लागि नै ऐन संशोधन गरेको जस्तो देखेन, त्यो पनि आर्थिक लेनदेनमा।
अब पहिलो कुरो यो गिरिबन्धु प्रकरणको करिब आधा शताब्दी पुरानो यो हेर्नुहोस् है, 2021 सालको भूमि सुधार पछाडि अब हदबन्दीको कुरा आएको थियो हेर्नुहोस् जग्गामा। अनि हदबन्दी चाहिँ सुरु हुँदाखेरि के हो, कृषि प्रयोजनको निमित्त चाहिँ जसले जग्गा जमिन प्रयोग गर्छ उसलाई चाहिँ हदबन्दी नलाग्ने, तर त्यो प्रयोजनबाट चाहिँ व्यापार जुन किसिमको कृषि कर्मको निमित्त लिएको थियो त्योबाट चाहिँ तपाईँको अर्को प्रयोजनमा जानु पर्यो भने चाहिँ त्यो जमिन स्वत राज्यको चाहिँ स्वामित्वमा हुने भन्ने त्यहाँ स्पष्ट लेखिएको होइन आउने।
राज्यको स्वामित्वमा आउने।
हेर्नुहोस् अब अहिले यहाँ के भयो भन्दा अब त्यति बेला के थियो 2021 सालमा भन्दा सबै चाहिँ जङ्गल थियो, सहरीकरण थिएन हेर्नुहोस् होइन। त्यो नभएको कारणले गर्दाखेरि अब चाहिँ त्यो गिरिबन्धु टी स्टेटको जुन जग्गा छ होइन, झापाको त चाराली वरिपरिको, त्यहाँबाट इलामतिर जाने बाटोको हेर्नुहोस्, चारालीबाट इलामतिर जाने बाटोसम्म, यता चाहिँ बिर्तामोडतिर आउने इट्टाभट्टासम्म भनौँ न होइन, त्यो छ। अब अहिले पछिल्लो समयमा अब यो प्रकरण चाहिँ जुन हिसाबले अगाडि बढ्यो यसमा चाहिँ मैले के देखेँ भन्दा मैले यो विषय चाहिँ त्यो सर्वोच्चको पूर्णपाठ होइन, त्यो गिरिबन्धुको प्रकरणका के छ इतिहास भनेर पढ्दाखेरि चाहिँ मैले प्रष्ट देखेको कुरा यहाँ मुछिन पर्ने पात्र एउटा छ, तर अब चाहिँ हिजो जस्तै सुन प्रकरणमा के भन्ने हो भन्दा दीपक मल्होत्रालाई 61 किलो सुनको कुरा आयो, 100 किलो सुनको कुरा आयो, सबैले ब्यानर न्युज छाप्दिए दीपक मल्होत्रा नै हो यसमा भनेर हेर्नुहोस् है। त्यस पछाडि चाहिँ केपी ओलीले एयरपोर्टमा आउने बित्तिकै चाहिँ हप्की धप्की गरे त्यति बेला। भोलिपल्ट दीपक मल्होत्राले पत्रकार सम्मेलन गरे होटल वुडल्यान्डमा, यसमा म कुनै पनि किसिमले चाहिँ संलग्न छैन भनेर। आखिर त्यो कुरो तथ्य प्रमाणित पनि भयो होइन। सुन त कसले ल्याउने रहेछ भन्दा दावा छिरिङहरूले ल्याउने रहेछ हेर्नुहोस्, यहाँका नक्कली ज्वाइँहरूले ल्याउने रहेछ होइन, बनाइएका ज्वाइँहरू, बनाइएका बहिनीहरू, अनि नेताका चाहिँ छोरा राजकुमारहरू हेर्नुहोस् है, यहाँ त माओवादीका नेताहरू समेत मुछ्यो नि त्यहाँ होइन त। त्यस कारणले गर्दाखेरि अब यो प्रकरणले मलाई के लाग्छ भन्दा अहिले हुन त दीपक मल्होत्राले एउटा उकालो भन्ने होइन, उकेरा कि उकालो, उकालोमा अनलाइनमा प्रष्ट पार्नु भएको छ कि यसमा चाहिँ म नछिर्नु पर्ने रहेछ, म छिरेर गल्ती गरेँ भनेर भन्नुभएको छ उहाँले।
उकालो।
हेर्नुहोस् त्यो गल्ती स्वीकार गर्नुभएको छ। अनि मैले अर्को कुरा के गुवाई सुन्दैछु भन्दा बाहिर आएको जस्तो जुन एमालेको चाहिँ अधिवेशनमा दीपक मल्होत्राले खर्च गरिदिएको भन्ने कुराहरू जो आइरहेको छ यो चाहिँ कपोकल्पित हो, यो चाहिँ कुनै पनि सत्यमा आधारित छैन भन्ने मैले सुनेको। हेर्नुहोस् है यो कुरा चाहिँ हेर्नुहोस्।
कहीँबाट त खर्च भयो होला नि त, कहाँबाट आयो त्यत्रो पैसा?
हो अब हेर्नुहोस् यस्तो छ, अब व्यापारीहरूले पार्टीलाई चुनावमा खर्च दिने, महाधिवेशनमा चाहिँ तपाईँको यसो चन्दा माग्दाखेरि सहयोग गर्ने कुरा एउटा हुन्छ, तर चाहिँ तपाईँको चाहिँ फलानु व्यक्ति एक्लैले चाहिँ खर्च गरिदिएको भन्ने कुराहरू चाहिँ कपोकल्पित हो भन्ने कुरा मैले अहिले बजारमा सुनिरहेको छु। हेर्नुहोस् है, हो मैले पनि बजारमा सुनेको हो, उहाँले भन्नुभएको छ यो कुरा।
त्यो मैले भने हो र तपाईँको दुर्गा प्रसाईले स्पष्ट भने हो त
अब उहाँले भनेको कुरा कति सत्य हो कति तथ्य हो होइन, प्रमाणित कुरा हो कि होइन त्यो त उहाँले पुष्टि गर्नुपर्छ भोलि।
होइन? एमाले त अनि त्यसलाई त खै उ गरे नि त, काउन्टर गरे नि त।
तर ठिक छ, अब कतिपय कुरा काउन्टर गर्नुपर्ने विषय होला, कतिपय विषय चाहिँ काउन्टर गर्नु नपर्ने होला। त्यो त ओलीले काउन्टर गरिहाल्यो अस्ति सङ्घीय संसदमा फलानुलाई सोध्नुहोस् भनेर, हेर्नुहोस् है गिरिबन्धुको सन्दर्भमा। त्यो कुरा मैले त्यसरी चाहिँ बुझेको छु एउटा। अर्को कुरा यो गिरिबन्धु प्रकरणमा मुख्य हेर्नुहोस् है, यो चाहिँ विष्णुबहादुर राई भन्ने जो व्यक्ति छन्, उनी झापा इलामतिरकै व्यक्ति जो चाहिँ घर जग्गाको कारोबार गरिरहेका अहिले छन्, उनले डिपिआर तयार गरेर यस्तो किसिमको सिटी बन्छ भनेर दीपक मल्होत्रालाई ल्याएर देखाएर कुनै अर्को पात्र मार्फत हेर्नुहोस् चाहिँ यो गरिएको रहेछ। अनि दीपक मल्होत्राले त्यो चाहिँ हो, अब चाहिँ पहिला त चाहिँ तपाईँको त्यो अब गाउँ थियो होइन, केही थिएन, जङ्गल थियो होइन। अब अहिले त झापा पुरै सहरकरण भइसक्यो, त्यो अनुसार अगाडि बढ्न खोजेको होला, अथवा त्यहाँको चियाको उत्पादन पनि तपाईँको गुणस्तर घटिसक्यो होइन। त्यसको निमित्त चाहिँ सप्लिमेन्टमा कतै जग्गा चाहिँ मा चिया लगाएर, उर्वर माटोमा चिया लगाएर चाहिँ त्यो जग्गा चाहिँ सिटीको रूपमा चाहिँ विकास गर्ने भन्ने कुरा उनीहरूले प्रपोजल ल्याइसके पछाडि होला नि होला। फेरि 40 वर्षदेखि, 40-45 वर्षदेखि चाहिँ दीपक मल्होत्रा घर जग्गा कारोबारमा थिए, हेर्नुहोस् है। त्यस पछाडि उनी चाहिँ यो सामसुमतिर चाहिँ मोबाइल, सामसुम मोबाइलतिर लागेको र चाहिँ तपाईँको चाहिँ उनको फर्स्ट आएको व्यापार भनेकै चाहिँ घर जग्गा र यो चाहिँ मोबाइलको व्यापार रहेछ, हेर्नुहोस्। अब त्यो मोबाइलको व्यापार पनि अहिले बिस्तारै बिस्तारै घट्दै गएको छ, किन भन्दा अब मोबाइल चलाउने युवा युवती नै यो देशमा छैन, हेर्नुहोस्। अनि त्यस पछाडि अब के छ भन्दा यहाँ त कारोबार हुने भनेको घर जग्गा, घर जग्गा पनि अब चाहिँ आर्थिक रूपले चाहिँ पुरै चाहिँ डामाडोल छ अहिले, कसैले किन्न सक्ने अवस्था नै छैन होइन। त्यो हुँदाखेरि अब उहाँहरूको चाहिँ त्यति बेला चाहिँ अब सबै डिपिआर चाहिँ तयार गरेर चाहिँ विष्णुबहादुर राई लगायतको टिम आइसके पछाडि अब उनले चाहिँ अब यो सत्य नै कुरा होला भनेर चाहिँ अगाडि बढेको जस्तो देखिन्छ। त्यही गर्दा अब हामीले अहिले नै यकिनै गरेर चाहिँ फलानु दोषी हो, फलानुले खायो होइन, यसमा चाहिँ मुख्य मोतियार फलानु हो भनेर अहिले नै भन्न सक्दैन, किनभने अनुसन्धानको विषय छ।
होइन, मैले मतियार भनिनँ सर, तर यो घटनाक्रमहरूको चेन हेर्दाखेरि र उहाँले दिनुभएकै अन्तर्वार्ता हेर्दाखेरि जब दीपक मल्होत्रा इन्ट्री गर्नुभयो त्यस पछाडि नै ऐन संशोधन भयो नि त। 77मा उहाँ इन्ट्री गर्नुभयो, 78मा ऐन संशोधन भयो। त्यस पछाडि नै चाहिँ तपाईँको यो विभाजनको प्रक्रियाहरू भए, त्यस पछाडि नै तपाईँको त्यहाँ महाधिवेशन भयो, विधान अधिवेशन भयो, अनि दुर्गा प्रसाईले आरोप लगाउनु भयो। हामीले सोचेको दुर्गा प्रसाईले तिरे होला नि भनेको उनले त होइन रहेछ, मैले होइन भने उनले।
अब ठिक छ, अब ठिक छ, अब उनले कसले तिर्यो कसले तिरेनन् भन्नेतिर भन्दा पनि गिरिबन्धुको प्रकरणमा जुन चाहिँ तपाईँको 344 बिघा जग्गाको कुरा छ, 344 43 44 बिघा जग्गाको कुरा छ, त्यो चाहिँ अब के कसरी राज्यले सरकारले निर्णय गरेर, नीतिगत निर्णय गरेरै होइन चाहिँ तपाईँको त्यो किनबेचको निमित्त खुला गर्नको निमित्त कसरी अगाडि बढ्यो, त्यो दोष सरकारको त्यति बेलाको तत्कालीन गरेको भए पनि
त्यति मात्रै सरकारको मात्रै हो र भने सर, अझ इन्ट्रेस्टिङ कुरा तपाईँले पनि सुन्नुभएको छ, दुर्गा प्रसाईले एकचोटि झापामै होला, झापामै हुँदाखेरि उहाँले आरोप के लगाउनु भएको छ भने आर्जु देउवालाई कति अर्ब र कति रोपनी कति बिघा जमिन अनि ओलीलाई यति यति भनेर उहाँले भन्नुभएको छ। याद छ तपाईँलाई?
भन्नुभएको छ भने हो।
भन्नुभएको छ। अस्ति योगेश भट्टराईले संसदमा के भन्नुभयो भने नेपाली काङ्ग्रेस पनि त थियो नि ऐन संशोधन चाहिँ, ऐनको त्यो यहाँ प्रस्तुत, ऐन यहाँ प्रस्तुत गर्दाखेरि त्यति बेला उहाँहरूले किन असहमति जनाउनु भएन, उहाँहरूले संशोधन किन हाल्नु भएन भन्नुभएको छ। त्यो हिसाबले त प्रष्ट भएन सर, दुर्गा प्रसाईले भन्ने कुरा सहमति कसको रहेछ भन्ने कुरा प्रष्ट भएन।
अब यस्तो छ क्या, अब यस्तो, अब यसमा अब भित्र चाहिँ तपाईँको अब उनीहरूको व्यापारी पनि सामेल भएको हुनसक्छ, किन भन्दा कुरो त 100-200 बिघाको कुरा होइन नि त, होइन, 344 बिघाको कुरा हो।
344 बिघा।
त्यसमध्ये चाहिँ अब 30 बिघा, 100 बिघाबाट 30 बिघा त फेरि उनले फिर्ता पनि गरेका रहेछन्, हेर्नुहोस् दीपक मल्होत्राले, हेर्नुहोस् है, जो चाहिँ तपाईँको त्यहाँ छन् होइन त्यो गिरिबन्धुवालाहरूलाई नै उनीहरूलाई नपुगेको भनिसके पछाडि 70 बिघा उनको चाहिँ जिम्मामा आएको कुरा हो। अरू 100 बिघा लिनेहरू त्यहाँ छन्, अरू 150 बिघा चाहिँ गिरिबन्धुवालाले नै चाहिँ राखेको रहेछ होइन।
होइन, सरकारी एउटा कुरा नि सर, सरकारी जग्गा किनबेच चाहिँ कसरी भयो भने क्या सर?
त्यो मध्येको एउटा पार्ट हो। अब यही हो नीतिगत निर्णय समात्ने भनेको चाहिँ राज्यले नीतिगत निर्णय गर्नेलाई हो। नीतिगत निर्णय कसरी भयो त्यो कुरामा होइन, हिजोको 21 सालको चाहिँ हदबन्दीको कुरा किन चाहिँ पन्छाइयो, यो कुरा चाहिँ अनुसन्धानको विषय भयो। तर हामी एकरो के भनिरहेको छौँ भने दीपक मल्होत्राले खायो, हामी विष्णुबहादुर राईको कुरा गर्दैनौँ। हेर्नुहोस्, जसले चाहिँ सम्पूर्ण डकुमेन्ट बोकेर आयो र सम्पूर्ण काम कुरा म अगाडि बढाउँछु, म पुरा गर्छु भनेर जिम्माका साथ आयो, हेर्नुहोस्। तर उनीहरूको विषयमा कुरा हुँदैन, फेरि उनीहरूले चाहिँ तपाईँको त्यहाँबाट बैना लिएको विषयमा कुरा हुँदैन, हेर्नुहोस् है, बैना फेरि उनीहरूले ल्याएका छन् भुइँ बसेर, तर मानिसहरू चाहिँ फेरि एकहोरो चाहिँ दीपक मल्होत्रा, दीपक मल्होत्रा चाहिँ भनिरहेको छन्। त्यही गर्दा मैले
होइन, मैले मेरो आक्षेप दीपक मल्होत्रालाई होइन क्या, मेरो आक्षेप चाहिँ के भने केपी ओलीलाई हो क्या। केपी ओलीले के त्यस्तो अनुचित लाभ ग्रहण गरे अथवा आर्जु देउवाले के त्यस्तो अनुचित लाभ ग्रहण गर्नुभयो र यो ऐन संशोधनमा उहाँहरूले चाहिँ गर्नुभयो होइन, एउटा कुरा त्यो। र अर्को कुरा तपाईँले भने जस्तो यो नीतिगत निर्णय गर्नेलाई पो त कारवाही गर्नुपर्छ भन्नुहुन्छ नि।
हो
मेरो आशय दीपक मल्होत्रालाई कारवाही गर्नुपर्छ भन्ने होइन क्या, सरकारी जग्गा बेच्न दिनेलाई चाहिँ कारवाही गर्नुपर्ने हो नि त।
हो हो अब हेर्नुहोस् है, अनि ल हेर्नु त बालुवाटारमा त्यही भयो, नीतिगत निर्णय गर्ने कोही परेन, पर्ने बेला को पऱ्यो भन्दा मिनबहादुर गुरुङ पऱ्यो, हेर्नुहोस्, उनलाई चाहिँ 2 महिना थुनियो, अझै पनि उनलाई अभियुक्त बनाइरहेको छ राज्यले, हेर्नुहोस्।
तर यहाँ विडम्बना हुँदैन त्यो होइन, त्यसकारण हामीले पोइन्ट चाहिँ समाउनु पऱ्यो कि।
नीतिगत निर्णय गर्ने कोही पनि पर्दैन। अख्तियारले एउटा निर्णय गर्छ, त्यसलाई अदालतले सदर गरिदिन्छ, अनि फोहोरमा को जानुपर्छ, थुनामा को जानुपर्छ भन्दा मिनबहादुर गुरुङ। हेर्नुहोस् है, अब व्यापारी हो, व्यापारीले त नाफा घाटा हेर्छ, उसले त नाफा घाटा हेरेर नाफा हुने रहेछ भने हिजोदेखि गर्दै आएको व्यापार व्यवसाय हो, घर जग्गाको लगानी त गरिहाल्छ नि, दायाँ बायाँ बैङ्कबाट खोजेर केबाट हुन्छ।
व्यापारीले पायो भने त टुँडी खेल्ने प्लटिङ गर्छ, उसमा पनि बार खोल्छ क्या, नारायणहिटी पनि बार खोल्छ।
अब यस्तो त्यो चाहिँ के हुनुहुन्छ, यसमा पनि हेर्नु हामी चाहिँ प्रष्ट हुनुपर्छ, यो नीतिगत निर्णय गर्नेले दिएर नै हो यो कुरा भएको पनि। हेर्नुहोस्, अनि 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 विचार त्यहाँ पनि त बतासलाई मात्र हामीले भन्नुहुन्छ, त्यहाँ पनि हामीले नीतिगत निर्णय गर्नेलाई चाहिँ भन्नुपर्छ क्या।
हो त, नारायणहिटीमा त्यो व्यापारीले गएर खोल्न सक्छ त नदिकन?
हेर्नुहोस् कसले दियो त्यो, त्यहाँ चाहिँ राज्य चलाउने संयन्त्रमा बस्ने मान्छेले दरबारभित्र चाहिँ त्यसरी चाहिँ तपाईँको एउटा परिवारको वंशनाश भएको ठाउँमा अहिले पनि रगत चाहिँ गनाइरहेको छ होइन, त्यस्तो ठाउँमा चाहिँ तपाईँको डिस्को डान्स बार खोल्नलाई कसले दियो? हेर्नुहोस्, त्यसलाई चाहिँ होइन कारवाही गर्न पर्ने, कोरा हान्न पर्ने त्यसलाई होइन। त्यसलाई यहाँ यो गिरिबन्धु प्रकरण होस्, बालुवाटार प्रकरण होस्, बाँसबारी प्रकरण होस्, बाल मन्दिर प्रकरण होस्, टिकापुर प्रकरण होस्, यी सबै प्रकरणमा चाहिँ मुख्य दोषी भनेकै यो नीतिगत निर्णय गर्ने छ। यो हरेक प्रकरणका तपाईँले गोकर्ण रिसोर्टको कुरा गर्नुहोस्, उता चाहिँ अन्नपूर्ण बेस क्याम्पको कुरा गर्नुहोस् जग्गाको होइन, यता चाहिँ बाँसबारी, बाल मन्दिर, गिरिबन्धु, टिकापुर, यो सबै प्रकरण, बालुवाटार सबै प्रकरणमा चाहिँ नीतिगत निर्णय गर्ने जो छ, हेर्नुहोस् त्यहाँ केपी ओलीको मात्र कुरो होइन, एबिसिडी को को छ उसलाई समातेर कोरा हान्नुपर्छ। हेर्नुहोस्, अनि बल्ल चाहिँ तपाईँको चाहिँ ट्र्याकमा आउँछ होइन भने अब अहिले सर्वोच्चको त्यो पूर्णपाठ आएर रहेछ, सर्वोच्चको पूर्णपाठ अनुसार दुईवटा बुँदा चाहिँ गिरिबन्धुको खतरनाक भएर आएको छ त्यहाँ। हेर्नुहोस् अहिले त्यहाँ के भनेको रहेछ एउटा बुँदामा भन्दा, मैले त्यो पढेँ डकुमेन्ट पढ्दाखेरि एउटा बुँदामा चाहिँ समानुपातिक मूल्य भनेको रहेछ। हेर्नुहोस् है, भनेको त्यो अहिले झापाको गिरिबन्धु टी स्टेटको प्रति धुर प्रति कट्ठा प्रति बिघा जति मूल्य कायम हुन्छ त्यही मूल्य, त्यही धुर, त्यति नै चाहिँ मूल्यको धुर, त्यति नै मूल्य बराबरको कट्ठाको जग्गा अर्को ठाउँमा किनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ गर्न पर्छ भन्ने किसिमको सर्वोच्चको पूर्णपाठ रहेछ।
पाइन्छ
हेर्नुहोस्, अब त्यसो भयो भने त त्यहाँ पैसा हाल्नेहरू त सबै डुबे। हेर्नुहोस् एउटा कुरो
होइन, अनि राज्यलाई घाटा लाउन पाइन्छ त? यिनीहरूले जसरी पनि राज्यलाई ठग्ने क्या, त्यो त राज्यलाई आउने सम्पत्ति हो नि त।
हो, राज्यलाई ठग्न पनि पाइँदैन, हो राज्यलाई ठग्न पनि पाइएन होइन, तर व्यापारी अथवा त्यहाँ स्थानीय कसैले बैनाबट्टा गरे उनीहरूलाई पनि त मार्न पाइएन होला नि त। हेर्नुहोस्,
होइन, बैना त्यतिकै त गरेन होला नि सर, कसैले आड भरोसा नदिकन, कसैले आश्वासन नदिकन गए त।
हो अब हो अब यहाँ नीतिगत निर्णय त्यही भएर त मैले भने हो हामी के कुन चाहिँ तपाईँको तहमा जान पर्यो भन्दा यहाँ सबैभन्दा मुख्य दोषी नीतिगत निर्णय गर्ने छ। अब नीतिगत निर्णय गर्ने तहका पद्मा अर्यालको मैले अस्ति एउटा अन्तर्वार्ता सुने, उनले के भन्नुभएको छ भन्दा गिरिबन्धु प्रकरणमा मैले यसो फाइल पल्टाउने प्रयास गरेको थिएँ र यो चाहिँ 51 बिघा र 19 बिघाको कुरा चाहिँ शेरबहादुर देउवाको पालामा भएको कुरा म ग्यारेन्टीका साथ भन्न सक्छु भनेर उहाँले भन्नुभएको छ। अब काङ्ग्रेस के भन्छ भन्दा यो एमाले पालामा भएको भन्छ। हेर्नुहोस्, भरत के अरे मनमोहनको अधिकारीको पालामा भएको भन्छ। अब हामी कुन कसको कुरा पत्याउने क्या, कस्तो दुधार छ हेर्नुहोस्, न हामीले त्यो निर्णय हेर्न पाएछौँ कसको पालामा भयो भनेर, यिनीहरूले सबै सार्वजनिक गरिदिनु पर्यो।
सब लुकाउने
हेर्नुहोस् है, पारदर्शी बनाइदिनु पर्यो नि। अब यिनीहरू पारदर्शी पनि बनाउँदैनन्, अनि एउटाले अर्कोलाई दोष लाउँछन्, अर्कोले अर्कोलाई दोष लाउँछन्, एउटाले अर्कोलाई झम्टिने, अर्कोले अर्कोलाई झम्टिने। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो के भयो भन्दा बिचरा अब त्यो एक कट्ठा दुई कट्ठा किन्ने घडेरीको चाहिँ होइन चाहिँ सहरमा आएर बसौँला भन्ने जो इच्छा भएकाहरूको पैसा डुब्ने भयो, बैना दिनेहरूको। हुन तपाईँ बैना अहिले फिर्ता हुन थालेको रहेछ भटाभट, हेर्नुहोस् है, बैना फिर्ता हुने प्रकरणमा नै अगाडि बढाएर रहेछ।
हो र।
हेर्नुहोस्, यो मैले पनि बुझिसकेँ यो कुरा पनि। हेर्नुहोस्,
अनि यसको लागि चाहिँ धन्यवाद बालेन भन्नु पर्दैन सर, बालेनले त नङ्गाइदियो नि त यो कुरामा।
हो अब यो पर्छ, हो पर्छ एक हो यो त सत्य कुरा के भयो भन्दा उनले बालेनले के भन्दै भन्दा एउटा स्ट्याटसमा चाहिँ 101वटा कम्पनी, गिरिबन्धुको मात्रै कुरा होइन, केपी ओली ट्रस्टदेखि गिरिबन्धुसम्मका, हेर्नुहोस् यी सबै जग्गाको सन्दर्भमा चाहिँ यसरी नै चाहिँ जान सक्छ, व्यापारीको हातमा जान सक्छ र त्यो 10,000 करोड भनेर उनले लेख्दै स्ट्याटस।
बालेनलाई कतिले भने झुट कुरा बालेनलाई सोध्नु भने होइन, बालेनले भने पछाडि आयो त कुरो।
त्यस पछाडि चाहिँ
10,000 होइन सर, 50 खर्ब भन्नुभएको छ उहाँले, त्यो 101वटाको त।
हो त्यो छ। अब ल हेर्नुहोस् त, 50 यही मात्रै 10,000 करोडको कुरा गरेँ होइन, गिरिबन्धुको मात्रै। अब त्यहाँ चाहिँ अब 50 खर्बको कुरा आयो, यो 10 खर्ब अरू 40 खर्बको कुरा आयो। हेर्नुहोस्, अब त्यहाँ मुद्दा लड्नेमा पनि ओमप्रकाश अर्याल हुनुहुँदो रहेछ। हेर्नुहोस्, अब उहाँले लडेको मुद्दा मार्फत यो चाहिँ अहिले फिर्ता भएको र सर्वोच्चले यो किसिमको चाहिँ आदेश दिएको भन्ने छ। हेर्नुहोस् एउटा। अब अर्को चाहिँ फेरि यो गिरिबन्धु यो यस्तो सट्टा भर्नाको कुरा चाहिँ यति जटिल कुरा रहेछ नि, मैले त आज बुझ्दैछु कि यो कुराहरू सबै होइन, यो अध्ययन गर्दै जाँदाखेरि त सबै चाहिँ तपाईँको कस्तो जटिल रहेछ भन्दा यो पहिला के गर्नुपर्ने रहेछ भन्दा गिरिबन्धुको जग्गा त्यत्तिकै जग्गा एक ठाउँमा हेर्नुहोस् है, अहिले यो अहिले पूर्णपाठमा आएको हेर्नुहोस् है, अर्को एक नम्बर के रहेछ भन्दा
पूर्ण पाठमा आएको होइन त, यस्तो हो क्या, संशोधन गरिएको नियमावलीमा पनि के छ भने त्यति नै जग्गा चाहिँ सट्टा भर्ना अन्त लिए पछाडि यो बेच्न पाउने भनेर उनीहरूले चेन्ज गरेको थियो, तर सर्वोच्चले त्यसलाई उल्टायो। तपाईँले भने जस्तै उति नै अमाउन्टको उति नै भ्यालुएसनको जग्गा भए मात्रै गर्न पाउने भनेको छ।
पाउने भन्यो
तर त्यो सट्टा भर्ना नदिकनै अन्त उद्योग स्थानान्तरण नगरिकनै यिनीहरूले बैना चाहिँ कसरी गरे सर? बदनियत यहाँ छैन भने के?
हो। अब यहाँनिर अलिकति खोट देखिया छ। अब अर्को कुरो चाहिँ फेरि सर्वोच्च अब सर्वोच्चको पूर्णपाठ अर्को के छ भन्दा खतरनाक कुरा चाहिँ अझै त्यो सट्टा भर्नाको त्यत्तिकै जग्गा पनि एकै ठाउँमा हुनुपर्ने भनेर आयो।
अलिकति नभन्नुहोस् न सर, मेन खोटै यहीँ हो क्या।
हेर्नुहोस्, एकै ठाउँमा हो।
एकै ठाउँमा त उद्योग सञ्चालन एक ठाउँमा हुनु परेन।
अब चक्ला चक्ला जस्तै यहाँ 200 रोपनी, अर्कोमा 200 रोपनी, अर्कोमा 500 रोपनी गरेर नहुने। हेर्नुहोस्, त्यहाँ चाहिँ एकै ठाउँमा एउटै जमिन किनेर चाहिँ त्यसरी चाहिँ गर्न पर्ने भनेर चाहिँ आयो।
हेर्नुहोस् सर, यो कुरा गर्दाखेरि नि एकछिन सर, म यहाँ
अब त्यस कारण त अब यो बहुत गोलमोटल कुरा छ।
सर
यसले एउटा मात्र होइन, मलाई लाग्छ यसले एमाले मात्र होइन, धेरै दल्ला हान्छ यसले।
एउटा कुरा मेरो सुनिदिनुहोस् सर होइन, जस्तो यदि गिरिबन्धुले त्यो सहुलियत पाउने हो, झापाको हो तपाईँको चारालीको अथवा यो के भन्छ बिर्तामोडको जग्गा चाहिँ बेचेर अन्त उता माथि फिकलतिर अथवा अझै माथि तपाईँको पाँचथरतिरको जग्गा सट्टा भर्ना दिएर पाउने हो भने त त्यो त उहाँलाई कति कति अरब फाइदा भयो, खरबौँ फाइदा हुने भयो हो।
हेर्नुहोस्
उहाँले 10,000 करोड भनिदिनु भयो बालेन शाहले। हिजो मात्रै वरिष्ठ अधिवक्ता एकजना बालकृष्ण नेउपानेजीले के भन्नुभएको छ, यो त 20 अरबको कुरा हो, 20,000 करोडको कुरा हो भन्नुभएको छ होइन। र अर्को कुरा के भने हिजो 21 सालमा भूमि ऐन लाग्दै, भूमि सुधार ऐन लाग्दै गर्दाखेरि त्यहाँका राजवंशी, धिमाल, मेचे, थारूहरूको चाहिँ हजारौँ बिघा जमिन त राज्यले लियो नि।
हो
यिनीहरूले त उद्योगको नाममा चाहिँ त्यो जग्गा राखायो हो नि त, त्यो जग्गा त राज्यको हो नि त। कि त त्यो धिमाल, मेचे, राजवंशी, थारू सबैको जग्गा फिर्ता देऊ, नत्र चाहिँ एउटालाई चयन अनि अर्कोलाई ऐन।
हो। अब यसमा ठिक छ,
उनीहरू 10 बिघामा खुम्चिन बाध्य भयो, त्यो 10 बिघाबाट अहिले 10 कट्ठा पनि छैन, यत्रो सानो कटेरोमा बसेका छन् बिचरा।
होइन त्यो त त्यति बेलाको चाहिँ 10 बिघा 20 बिघा 50 बिघा भएकाहरू त अहिले त 20 धुरमा एक कट्ठामा अड्किनु परेको छ त।
सयौँ बिघा जमिन भएकाहरू अहिले तपाईँको सुकुम्बासी भएको छन्।
छाना हो, छानोको मात्रै, छानो मात्रै छ एउटा तपाईँको जसो तसो एउटा घर बनाएर बस्नको निमित्त 10 धुर चाहिँ एक कट्ठा, त्योभन्दा बढी उनीहरूको छैन।
राज्यले लिएको हो नि त्यो जमिन, थाहा छ तपाईँलाई?
त्यो सत्य कुरा।
अनि यिनीहरूलाई सहुलियत अनि तिनीहरूलाई चाहिँ बिचरा
फेरि सहुलियत भनेको होइन, मैले यिनीहरूलाई सहुलियत दिनुपर्छ भनेकै होइन। यहाँ मुख्य दोषी हो भने नीतिगत निर्णय गर्ने हो। त्यो नीतिगत निर्णय कसले गरेको छ, कसले त्यहाँ संशोधन गरेको छ, यो कुरा चाहिँ सरकारले सार्वजनिक गरिदिन पर्यो र कारबाही उसलाई हुन पर्यो क्या। हेर्नु, जेल कोच्ने भए, बालेनकै भाषामा जेल कोच्ने भए त्यो चाहिँ पक्षलाई, त्यो व्यक्तिलाई, त्यो क्याबिनेटलाई चाहिँ, त्यो क्याबिनेटको कति मन्त्रीहरूको त्यहाँ संलग्न छ अथवा क्याबिनेटले गरेको निर्णय भए त सबै पर्छ नि। हेर्नुहोस्, अनि
बालेन त स्पष्ट लेखेका छन् त, छिटो बैना फिर्ता दिनु होला नत्र कोही नयाँ आउला र तपाईँलाई समाउला भनेछ।
हो, अनि क्याबिनेटको निर्णय भए त त्यो सबै पर्छ क्या, एउटा मात्रै कुरा होइन त्यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यहाँ त सबै तानिने भयो त्यो क्याबिनेटको। त्यहाँबाट अब यो चाहिँ एकदम जटिल विषय छ। अब यसलाई कसरी सल्टाउन सकिन्छ?
होइन, अझ उसले भनेको छ दीपक
अब अदालतले फेरि त्यो किसिमको चाहिँ तपाईँको चाहिँ फैसला गरिसक्यो। मलाई जहाँसम्म लाग्छ अब यो अघि बढ्नको निमित्त चाहिँ अब व्यापारीहरूले सोचे जस्तो होइन, जसले चाहिँ त्यो चाहिँ जग्गा जमिन चाहिँ टुक्राबन्दी गरेर चाहिँ बेच्ने चाहिँ डिजाइन गरिरहेका थिए, उनीहरूले सोचेको जस्तो चाहिँ ऊ होला जस्तो लाग्दैन। अब हेर्नुहोस्, किन अदालतले गरेको निर्णय धेरै गाह्रो कुरा छ। तर जनताको पैसा फस्यो, त्यो फसेको पैसा अब कसरी गर्ने, हेर्नुहोस्, पुर्ताल गर्ने।
होइन सर, यहाँ तपाईँले कस्तो कुरा गर्नुभयो, यहाँ इन्ट्रेस्टिङ कुरा त तपाईँले पढ्नु नै भएको रहेछ। बालेन शाहको स्ट्याटस पढेको सुनाए ल। झापा गिरिबन्धुमा पैसा बैना लिनेहरूलाई 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थुमथुम्याउनु भएछ भन्नुभएको छ क्या, 2 वर्षभित्र। मतलब अदालतले जेसुकै भन्नुहोस्, हामी फेरि पनि सरकारी जग्गा चाहिँ बेच्न दिन्छौँ हामी भन्नुभएको छ, यहाँ प्रष्ट भनेको छ त सर।
अब यो कसरी, अब यसमा चाहिँ कसरी सम्भव होला त्यो? फेरि हेर्नु त, अदालतको निर्णयलाई सुन्नु न, अदालतको निर्णयलाई काटेर फेरि क्याबिनेटले अर्को निर्णय गरेर चाहिँ अदालतको निर्णयलाई बाइपास गर्न सक्छ होला त?
यो नेपाल हो,
हेर्नुहोस्, त्यो सम्भावना हामी देख्दैनौँ।
अदालतको निर्णय मानेका छन् त यिनीहरूले सबै,
हे तरिका सर, सुप्रिम कोर्टले गएर निर्णय त किन नमान्नु?
कहाँ मानेका छन् सर?
सुप्रिम कोर्टले होइन चाहिँ तपाईँको महाअभियोग लगाउनेदेखि लिएर सरकार परिवर्तन गर्ने, पार्टी फुटाउने काम कसले गरेको? हेर्नुहोस्, पार्टी फुटाउने काम कसले गरिदिएको? हेर्नुहोस्, अनि सरकार बनाउने काम कसले गरिदिएको? हेर्नुहोस्, सुप्रिम कोर्टको निर्देशनलाई कार्यान्वयन गर्न नगर्ने भन्ने कुन निकाय छ? हेर्नुहोस्,
अनि सुप्रिम कोर्टले भारतबाट आउने तपाईँको तरकारीमा विषादी परीक्षण गर भनेर आदेश जारी गरेको छ त, खोइ त गरे?
कार्यान्वयन नगर्ने एउटा कुरा छ, तर निर्णय उल्टाउन पाइँदैन के।
निर्णय त कहाँबाट उल्टाउँछ नि, यिनीहरूले खाइहाल्छ नि फेरि।
हो, अब यहाँ त निर्णय उल्टाउन पर्ने हुन्छ, कसरी चाहिँ तपाईँको मिल्छ त यहाँ त?
अनि सर अर्को मुद्दा पर्दैन भने यसमा सेटिङ मिलेपछि अर्को मुद्दा पर्छ, अर्को मुद्दाबाट गइहाल्छ नि भने।
अब यसलाई अब कसरी जान्छ, अब त्यो म बुझ्दिनँ, त्यो भाषा चाहिँ, त्यो कुरा चाहिँ होइन। अब कस्तो बाटो रोज्छन् यिनीहरूले। हुन त न्यायको 9 सिङ हुन्छ, हामीलाई के त, हामी एउटा सिङ मात्रै कुरा गर्छौँ, सोझो अर्थले हामी कुरा गर्छौँ। यिनीहरूले कहाँ कहाँबाट घुमाएर चाहिँ तपाईँको चाहिँ खाना पऱ्यो भने खाइदिइहाल्छन्।
होइन, सर्वोच्चले पनि त रञ्जन कोइरालालाई चाहिँ 8.5 वर्षमै चाहिँ उन्मुक्ति दियो हो नि, फेरि पुनरावलोकनमा जाँदाखेरि चाहिँ उहाँ जानुभयो जन्मकैद, अनि फेरि पुनरावलोकनको पनि त यसमा होला म्याद,
तर त्यो त हो होइन, यस्तो छ, यो र त्यो केस त फरक छ। फेरि हेर्नुहोस्, मान्छे मारेको कुराको कुरा र यसको कुरा त धेरै फरक हुन्छ। हेर्नुहोस्, त्यो त एकजना प्रधान न्यायाधीशलाई चित्तमा लागेको भन्ने कुरा अर्को प्रधान न्यायाधीशलाई चित्त नबुझाएको कुरा हो। हेर्नुहोस्, अब यस्तो हो, अब यो यसमा त्यो पनि हुनसक्छ।
फेरि नयाँ प्रधान न्यायाधीश आइहाल्छ नि सर।
अब कुनै कुनै पार्टीको फेभरको प्रधान न्यायाधीश आएर चाहिँ यो फैसला उल्टाइदियो भने के हुने, त्यो पनि हुनसक्छ। तर त्यसको निमित्त पनि त अब जनता त फेरि चुप लाएर बस्दैनन् होला। हेर्नुहोस्, अब फेरि समस्या के हुन्छ भन्दा त्यहाँ बैना दिनेहरू पनि आन्दोलनमा आउन सक्छन्। हेर्नुहोस्, अब पैसा त डुब्ने हो मान्छेको, सबै पैसा फिर्ता गर्न त सक्दैन। अब कहाँ कहाँ बाँड्यो त्यो पैसा, हेर्नुहोस् होइन, कसो खल्तीमा पुगिसक्यो, अनि कहाँ कहाँ कसो खल्तीमा पुगिसक्यो, कोही सकिसक्यो, कति भाइसक्यो।
10,000 करोड भने त सानो कति सर, 10,000 करोड साँच्चीकै बैना ल्याऊ भने त 10 खर्ब।
अब जस्तै जीवी राई जस्तै भाग्ने हो कि, हेर्नुहोस्, कतिपय मान्छेहरू भाग्न पनि सक्छन् जीवी राई जस्तो। त्यो भने के हुन्छ भन्नुहोस् त? उनीहरूले जति लिनु फाइदा त लिइसक्यो नि त्यहाँबाट, त्यत्र बैना उठाइसकेर डुब्ने त को भयो भन्दा सहकारीले नै जनता डुबायो, गिरिबन्धुले पनि अब जनता डुबाउने भयो। हेर्नुहोस्, त्यही चाहिँ तपाईँको भुइँ मान्छेलाई डुबाउने भयो। हेर्नुहोस्, कहाँ कहाँबाट बैङ्कबाट अथवा सरसापट गरेर ल्याएर चाहिँ तपाईँ उनीहरूले चाहिँ त्यो पैसा जोड गरेर चाहिँ तिर गरेको थियो होला, बैना जम्मा गरेका थिए होला, अब त्यो उनीहरूको त्यो बैना जाने भयो। हेर्नुहोस् त कस्तो कुरो छ।
अर्को इन्ट्रेस्टिङ कुरा नै सर, बालेन शाहले यसरी नेताको नामै लेखेर यति प्रष्ट रूपले लेख्या, हुन त यो लेख्ने बित्तिकै ओली नाङ्गिए एक हिसाबले भन्यो भने, किनभने त्यस पछाडि दीपक मल्होत्रा बोले, दीपक मल्होत्रा बोल्ने बित्तिकै यो सबै कुरा आइसक्यो। अहिले त दुर्गा प्रसाई पनि कता कता उफ्रिँदै हुनुहुन्छ होइन, उहाँले पनि यो विषयमा अझ मलाई धेरै थाहा छ, मेरो ससुरालीको कुरा हो भन्दै हुनुहुन्छ होइन। तर बालेनलाई काउन्टर दिन चाहिँ फेरि सकेको छैन एमाले।
अब यस्तो छ, बालेनको वकिल ओमप्रसाद अर्यालले चाहिँ यो मुद्दा लडेको, हेर्नुहोस् हो, त्यहाँदेखि अब वकिलले उनलाई धेरै जानकारी गराएको छ यो प्रकरणमा को दोषी भनेर, नीतिगत निर्णय गर्ने कुराहरूमा को अगाडि छ भन्ने कुरा।
ए भनेपछि उहाँलाई धेरै थाहा छ।
त्यस कारणले गर्दा जीवनमा पहिलोचोटि बालेन शाहले ओलीको चाहिँ व्यक्तिको नामै तोके, त्यसमा नि ओलीको नामै तोकेर चाहिँ यो स्ट्याटस लेखेका छन् र स्ट्याटस मात्रै गरेर लेखेका छैनन्।
खोइ त अनि साइबर सेना
हेर्नुहोस्, उनले त 14 वर्ष जेल गइसक्यो हो, फेरि 14 वर्ष जेल जान तयार हो, कोही साँच्चीकै नयाँ मान्छे आयो भने त त्यो गर्छ भनेर चाहिँ धम्कीको भाषामा प्रयोग गरेका छन्। हेर्नुहोस्, 14 त्यही हो नि त, हिजो पनि 14 वर्ष जेल गएकै हो क्यारे भनेपछि त अर्को जेल जान तयार हो भने होइन त।
14 वर्ष जेल जान तयार हौ।
त्यस कारणले गर्दाखेरि यो चान्चुने कुरा छैन। बालेन शाहले 10 पटक सोध्छन् अनि बल्ल स्ट्याटस लेख्छन् भन्ने कुरा मैले हिजो बेलाको मात्र थाहा पाएको छु। फेरि टिम छ र त्यहाँ, हेर्नुहोस्, स्ट्याटस लेख्ने पनि सबै हो, कानुनी टिमदेखि लिएर सबै टिमबाट ओके भइसके पछाडि बल्ल उनको स्ट्याटस चाहिँ जाँदो रहेछ।
हो त, स्टार लेख्ने त्यही भएर त बालाई निन्दा लाग्दैन भनेर चाहिँ बेलुका स्विट ड्रिम भन्नुभएको छ होइन।
हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ सत्य कुरा हो।
बालाई मैले यति लेखिदिएँ राम्रोसँग निन्दा लागेन भनेर चाहिँ केपी बा स्विट ड्रिम भन्नु।
अनि ल त कस्तो चिड्याएर अनि कस्तो चिड्याएर लेख्दै उनले हेर्नु त, अब बाला झन् कति चाहिँ त पऱ्यो होला, हेर्नुहोस् भन्नलाई बा भनिदिएका छन्, हेर्नुहोस्, तर लास्टमा त्यसको चाहिँ अर्थ त बहुत गम्भीर छ। अनि अहिले छटपट्टि कति भयो होला। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रकरण
होइन, कसैको पनि प्रतिक्रिया आएन नि त एमालेबाट त। तपाईँको हुन त अस्ति ऊ खुब उफ्रिँदै थिए बालेनलाई अराजक, जेल बस्या नेताहरूको चाहिँ खिसी टिउरी गर्ने भनेर बैगुनी केटा खुब उफ्रिँदै थिए हाम्रो मान्यज्यू योगेश भट्टराई। तर उहाँले भनेकै अनुसार त यसमा त काङ्ग्रेसको पनि त हुनु त यतापट्टि क्याबिनेट डिसिजनमा त काङ्ग्रेसको हात नहोला, तर यो ऐन संशोधनमा त काङ्ग्रेसको पनि हात रहेछ।
त्यो तपाईँ के मान्नु भन्दा यस्ता ठुला ठुला प्रकरणहरूमा राष्ट्रिय सहमति भएकै हुन्छ, त्यहाँ सबैको नजर गएकै हुन्छ र व्यापारीहरू ठुला दलको चाहिँ तपाईँको नेताको घरमा धाएकै हुन्छन्। हेर्नुहोस्, र एउटा दलले मात्रै, एउटा दलको मात्रै नेतालाई गएर भन्दाखेरि ती नेताले के भनिदिन्छन् भन्दा हामी त पोजिटिभ छौँ, तर फलान पार्टीलाई पनि गएर भन्न पऱ्यो, शेरबहादुर जिल्ला गएर भन्न पऱ्यो, प्रचण्ड जिल्ला पनि गएर भन्न पऱ्यो र उहाँहरूलाई पनि खुसी पार्न पऱ्यो, यो भन्छन् नै। हेर्नुहोस्, यस्ता ठुलो निर्णयमा त्यहाँदेखि यहाँ राष्ट्रिय सहमति हुन्छ नै। तपाईँ हामीले अहिले केपी ओली मात्रैलाई अथवा अर्को कसैलाई मात्रै भन्दा पनि यहाँ धेरैको चाहिँ दलका ठुला नेताहरूको राष्ट्रिय सहमति छ, सबैको चाहिँ तपाईँको ठुला दलहरूको। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ एकदम चाहिँ जटिल बनेर गयो। अब अझै यसको चाहिँ अब फर्दर कुराहरू होइन, अब यसको अनुसन्धानको पाटोहरू अब बाहिर आए पछाडि अझै बोल्न सक्ने भयौँ हामीले। तर अहिले नै चाहिँ मैले किन चाहिँ भनेको भन्दा यो कुरा चाहिँ आज म किन तौलिएर बोलिरहेको छु भन्दा हिजो हामीले सुन प्रकरणको कुरा गर्दाखेरि दीपक मल्होत्राकै दीपक मल्होत्रा भन्यौँ, भोलिपल्टै उनले पत्रकार सम्मेलन गरे, अन्तमा चाहिँ उनी चाहिँ यो प्रकरणमा कहीँ पनि देखिएनन्। हेर्नुहोस् है, त्यो त सत्य कुरा हो नि। दावा छिरिङहरू आए, माओवादीकै चाहिँ बनाएका ज्वाइँहरू। त्यही गर्दा अहिले नै म चाहिँ किटानै गरेर चाहिँ फलानो फलानो हो भनेर भन्न सक्दिनँ। तर दीपक मल्होत्राकै अन्तर्वार्तामा विष्णुबहादुर राईको चाहिँ तपाईँको चाहिँ जुन कुरा उहाँले उल्लेख गर्नुभएको छ त्यो कुराबाट चाहिँ के प्रश्न हुन्छ भन्दा यो सबै चाहिँ संयन्त्र मिलाउने काम चाहिँ विष्णुबहादुर राई एन्ड कम्पनीहरूले पहिले अरू हिडन पात्रहरू नै छन् यहाँ हेर्नुहोस्, मैले अरू पनि बुझाएको छु अहिले, अरू हिडन पात्रहरू हेर्नुहोस्, ती हिडन पात्रहरूको जो बालकोटमा सम्बन्ध थियो, अरूले चाहिँ तपाईँको चाहिँ बुढानीलकण्ठ अथवा चाहिँ अरू बालुवाटारतिर सम्बन्ध थियो, ती पात्रहरूले चाहिँ नीतिगत निर्णय गराउन सफल भएको भन्ने मैले बुझिरहेको छु हेर्नुहोस् पछिल्लो समयमा। त्यस कारणले गर्दाखेरि अब यहाँ अहिले नै हामीले फलानु दोषी हो भनेर भन्न सक्दैनौँ। अब अनुसन्धान अगाडि बढोस्, अनुसन्धानले चाहिँ तपाईँको चाहिँ दुध र दुधको दुध, पानीको पानी बनाएर चाहिँ सत्य तथ्य कुरा बाहिर ल्याओस् हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यहाँ ओलीले भने जस्तो हो, खान जन्मेकाहरू हो खाओ भन्नेमा यहाँ सबै पार्टी पर्छ हेर्नुहोस्, एमाले मात्रै होइन क्या, खान जन्मेकाहरू हो भनेको छ नि त हेर्नुहोस्। त्यही कारण यी सबै पार्टीका चाहिँ नेताहरू यहाँ खाना जन्मेकाहरू रहेछन्, यी सबै मिलेर यो खाएका छन् हेर्नुहोस्। यथार्थ कुरा चाहिँ त्यही हो।
त्यही त, नत्र यति बेलासम्म त यो युथ फोर्स कति जाग थियो होला है। बालेनले त्यति आरोप, तपाईँ हामी जस्तो भुइँ मान्छेले आरोप लगाउँदाखेरि नि तपाईँ कति जाग थियो होला नि युथ फोर्स, कति जाग थियो होला नि अरिङ्गालहरू, कति जाग थियो होला नि युवा सङ्घ,
अरिङ्गाल छौडाहरूले अहिले यतिखेर वाइसिएलहरूले यतिखेर चाहिँ तपाईँको चिथर्नी कोपर्नी के गर्ने हो थियो बनाइदिइसक्थ्यो हेर्नुहोस्, छ होइन थियो बनाइदिइसक्थ्यो।
विद्यार्थी सङ्गठन,
तर बालेन शाहले भनेको कुरामा दमै भएर होला कोही बोल्न सकेको छैन अझसम्म हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरा चाहिँ अब यहाँ सबै चाहिँ सामेल भएरै होला, एमालेका चाहिँ नेताहरू पनि, यता एमालेका विद्यार्थी, एमालेका तरुण दल पनि सडकमा देखिएन त है गिरिबन्धु सन्दर्भमा खै देखिए, काङ्ग्रेसको खै देखिएको, काङ्ग्रेसको कुरा अरे मैले काङ्ग्रेसको खै देखिएको, माओवादीको आइसिएल कहाँ गयो हेर्नुहोस्, राप्रपाको चाहिँ तपाईँको चाहिँ खै कहाँ गयो, तिनका पनि भातृ सङ्गठनहरू छ, कोही पनि देखिएको छैन नि।
खोइ त काङ्ग्रेसको खोइ त,
त्यही गर्दाखेरि अब कोही यहाँ चाहिँ तपाईँको कोही पनि चाहिँ चोखो छैन नि क्या हेर्नुहोस्, सबैले चाहिँ तपाईँको यो चुनाव खर्च यताउति कहाँ कहाँबाट यो सबै ल्याएछन्, लिएको कारणले गर्दाखेरि यो सामसुम भइरहेछ।
ए राप्रपा पनि त होइन,
अब टाउको दुखाइ तपाईँ हामीलाई भएको छ हेर्नुहोस्।
त्यस राज्यको सम्पत्ति यो हुँडारले त्यो सिनो लुछे जस्तै राज्यको सम्पत्ति चाहिँ कसरी लुच्न सक्ने रहेछन् है यिनीहरूले। ललिता निवास नि लुछेकै छ, बाँसबारी छाला जुत्ता नि लुछेकै छ, ऊ भ्रिकुटी कागज कारखानाको आइरहेछ अहिले, त्यो पनि लुछेकै छन् होइन।
हेत्तेरिका हो, तपाईँ हेर्नु न, सुन हो, सुन खाने यिनीहरू नै, सहकारी खाने यिनीहरू नै, सरकारी जग्गा खाने यिनीहरू नै।
हरिसिद्धि इँटाइल कारखाना त्यो पनि लुछेकै छन्।
हेर्नुहोस् त, अब खानामा के छ यिनीहरूले, खान बाँकी ठाउँ यिनीहरूले कहीँ पनि छैन। त्यस कारणले गर्दाखेरि यिनीहरू खाना जन्मेका हो, खाइरहन्छन्, तर जनता सचेत भएन। हेर्नु, अब सचेत जति सब विदेश छन्, अब नेपालभित्र को छन् भन्दा कि हामी दुई चारजना यसरी बोल्ने छौँ कि भन्छ तपाईँको लठत कार्यकर्ताहरू छन्। त्यही भएर भीमार्जुन आचार्यले भने यो देश बिगार्ने मुख्य बाधक भनेकै यी 25-30 लाखको सङ्ख्यामा रहेका लम्पट कार्यकर्ताहरू हुन्, जो चाहिँ नेताको भक्ति मात्रै गरिरहेका छन्, कहिले पनि नेतालाई खबरदारी गर्दैनन् भनेर भन्थे भीमार्जुन आचार्यले। यो कुरा सत्य हो कि आज जनता भएको भए त आज जनता सडकमा आउनु पर्थेन यो मुद्दामा, तर कोही पनि सडकमा आएन। भनिसके पछाडि चाहिँ अब यहाँ के भयो भन्दा अब एउटा व्यक्तिको टाउकोमा सबै कुरा म चाहिँ थुपारिदिएर अरू पानीमाथिको ओभानो भन्ने, अनि चाहिँ दल पनि नबोल्ने, दलका कार्यकर्ता पनि नबोल्ने, अनि सकेन। अनि तपाईँ हामीले मात्र कति मुख बजार चाहिँ तपाईँको यो पार लाग्छ र लाग्दैन।
सुन्नु हेमन्त सर, यहाँलाई समयको लागि एकदम धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।